पछिल्लो समय हामी सिभिल लमा छौँ, देवानी कानुन पढ्दैछौँ र देवानी कानुनलाई आज भोलिमा सकाउँछ, आज र भोलिमा सकाउँदैछौँ पनि। हिजो हामीले इन्ट्रोडक्सन मात्रै हेऱ्यौँ, हामी रिभिजन गर्न खासै भ्याउँदैनौँ, त्यही भएर खासै रिभिजन गरौँ भन्ने यो क्लास हुँदैन त्यस्तो है। हिजो हामीले सिभिल लको युनिट 1 हेऱ्यौँ, आज युनिट 2 र युनिट 3 हेर्छौँ, भोलि युनिट 4 र युनिट 5 हेर्छौँ, अनि अलिकति एक्स्ट्रा कुराहरू पनि हेर्छौँ, अनि पर्सिदेखि क्रिमिनल ल हेर्छौँ है। फेरि 3 दिनमा क्रिमिनल ल चाहिँ सकाउँछौँ हामी, सकाउनै पर्छ 3 दिन जतिमा, नभए भ्याइँदैन सबै कोर्सहरू। ओके, सो यसमा युनिट 2 देखि आज जान्छौँ हामी, त्यही भएर म डाइरेक्ट युनिट 2 मा गएर तयार पारेर बसेको छु। प्रोपर्टी ल छ है, युनिट 2 मा तपाईँहरूको प्रोपर्टी ल छ। यति भयो भने देखिन्छ होला जस्तो लाग्छ, देखिन्न भने चाहिँ तपाईँहरूले मैले भनेको छु, तपाईँहरूले चाहिँ त्यही अनुसार चाहिँ आफ्नो कार्य पनि अगाडि बढाउनु होला। ओके, अब सुरु गरौँ है। यतिकै मैले सुरु गरेँ, अरू केही छ भने त्यो च्याट बक्समा लेख्नु होला हजुरहरूले, होइन भने मैले सुरु गरेँ। अब प्रोपर्टी लमा, प्रोपर्टी लको हेरौँ, मैले हिजो भनेको छु तपाईँहरूलाई, प्रोपर्टी लमा क्वेसन आउँदै गर्दा फरक तरिकाले आउँछ। त्यो फरक तरिका भनेको यहाँ भाषा मिलाएर पनि क्वेसन आउँछ। त्यस कारणले गर्दा एकचोटि तपाईँलाई म प्रोपर्टी लको क्वेसनमा लिन्छु र याद दिलाउँछु कि कस्तो खाले क्वेसन आउँछ भनेर। हेर्नुहोस्, प्रोपर्टी लमा कस्तो खाले क्वेसन आएको छ भने, if you are asked about partition right of property, how to divide joint property भन्ने यस्तो खाले क्वेसन आउँछ कि यदि तपाईँलाई सम्पत्तिको अंशबन्डा र संयुक्त सम्पत्ति कसरी अंशबन्डा गर्ने भन्ने बारेमा कसैले तपाईँसँग परामर्श माग्यो भने तपाईँ कसरी सजेस्ट गर्नुहुन्छ? यो त बिल्कुलै भाषागत कुरा हो। यस्तोमा त एक प्याराग्राफ लेख्यो अनि हात बस्छ, अनि के लेखौँ लेखौँ हुन्छ हो। यस्तो खाले चाहिँ एकदम कम्प्लेक्स क्वेसनहरू आउँछ यो च्याप्टरबाट, त्यही भएर अलिक ध्यान दिनु होला। अब हेर्नुहोस्, what are the partition rights of children अर्थात् चाइल्ड, सन्तानको पार्टिसन राइट भनेको के हो त, अंशबन्डा सम्बन्धी अधिकार के हो? अब यो क्वेसन आइदियो लङ क्वेसनमा भने त गाह्रो बनायो है। त्यो भएर चाहिँ यस्ता खालेको हेर्नुहोस् त। अनि स्याम्पल एउटा चिठी लेख्नुहोस् भनेर आउँछ, वर्तमान कानुनको अंशबन्डाको प्रक्रिया। फेरि कानुन व्यवसायीको हैसियतले यदि तपाईँलाई कुनै व्यक्तिले चाहिँ कसरी सम्पत्ति हस्तान्तरण गर्ने सोध्यो भने के लेख्नुहुन्छ भन्ने कुरा आउँछ। ओके, अब यस्तो खाले क्वेसन आउने सन्दर्भमा, यस्तो खाले प्रश्न आउने सन्दर्भमा हामीले बुझ्न पर्ने कुरा भनेको के हो भने हामीले क्लियरली कन्सेप्ट बनाउन पर्छ र त्यसमा आफ्नो मौलिकता थप्न पर्छ र मौलिकता सँगसँगै लिगल प्रोभिजन र केस ललाई मजाले जोड्न पर्छ। यो भनेको बेस्ट एन्सर हुन्छ। अनि बल्ल तल्ल तपाईँले आफ्नो मौलिकता मात्रै लेख्नुभयो भने पनि त्यो अथेन्टिक एकदम एकदम ग्राभिटी बोकेको एन्सर हुँदैन है। धेरैको यसमा के हुन्छ भने आफ्नै खाले एन्सर लेख्नुहुन्छ, त्यो त्यति ग्राभिटी बोकेको हुँदैन। त्यस कारणले गर्दा दुइटाको कम्बिनेसन मिलाउन पर्छ। त्यो कसरी मिलाउने भन्ने कुरामा चाहिँ म अगाडि जान्छु। अब प्रोपर्टी है, प्रोपर्टीमा त थोरै यो मिनिङ र डेफिनेसनको कुरा छ। यो जुन प्रोपर्टीको कुनै पनि क्वेसन आयो भने ब्याकग्राउन्डमा मैले भनेको छु, जहिले पनि ब्याकग्राउन्डमा यो मिनिङहरू लेख्दा एक लाइनभन्दा धेरै लेख्न पर्दैन, बढी लेख्नुभयो भने दुई लाइन, किनभने हामीसँग टाइम हुँदैन। हामीले टाइमको लिमिटेसनलाई पनि त्यत्तिकै बुझ्न सक्नुपर्छ है। प्रोपर्टीमा हामी एक दुई लाइनभन्दा बढी लेख्न सक्दैनौँ, त्यो लेख्यो भने हामीलाई नै घाटा हो, 1-2 लाइन मात्रै है। ओके, सम्पत्ति भनेको के हो त भन्ने कुरामा सम्पत्ति भनेको चाहिँ हामीसँग जे छ त्यो सबै कुरा, जस्तो घर जग्गा जमिन जे छ, भौतिक होस् या अभौतिक होस्, सबै कुरा, अर्थात् सम्पत्ति भनेको एउटा एब्सोल्युट राइट पनि हो, अधिकार पनि हो। अर्थात् तपाईँहरूले जे पढ्नु भएको छ आजसम्म सम्पत्ति भनेको के हो भन्ने कुरामा जुनसुकै डेफिनेसन जुनसुकै मिनिङ लेखे पनि केही पनि फरक पर्दैन। त्यो सम्पत्ति भनेको के हो भन्ने कुरामा भनिराख्नु परेन। अब यदि प्रोपर्टी लवाला क्वेसन आयो भने थोरै प्रोपर्टी ल भनेको सम्पत्ति कानुन भनेको चाहिँ सम्पत्ति सम्बन्धीका मानवीय व्यवहारहरूलाई अर्थात् सम्पत्ति सम्बन्धीका व्यवस्थाहरूलाई रेगुलेट गर्नको लागि बनाइएको कानुन पनि भन्न सक्नुहुन्छ तपाईँहरूले है, त्यो पनि भन्न सक्नुहुन्छ, होइन भने खासै जरुरत हुँदैन। र यसको इथाइमोलोजिकल मिनिङ, एक लाइनमा इथाइमोलोजिकल मिनिङ पनि चाहिन्छ है। इथाइमोलोजिकल मिनिङ, त्यो इथाइमोलोजिकल मिनिङले के भन्छ भने प्रोपर्टी भन्ने शब्द कहाँबाट आएको भन्ने कुरा गर्छ। यो तपाईँहरूले यही लेख्नुपर्छ भन्ने छैन, ल्याटिनको लेख्नु भए पनि हुन्छ, फ्रेन्चबाट लेख्नु भए पनि हुन्छ, जुनसुकै वर्ड है, जुनसुकै वर्डको लेख्नु भए पनि हुन्छ, तर एउटा लेख्नु पर्यो है, एउटा लेख्नु पर्यो। प्रोप्रिएट पनि लेख्न सक्नुहुन्छ अनि प्रोप्रियन्स पनि लेख्न सक्नुहुन्छ, जुन लेखे पनि हुन्छ, एउटा चाहिँ लेख्न पर्यो, दुईटा कम्पलसरी चाहिँ छैन है। इथाइमोलोजिकल मिनिङ लेख्यौँ हामीले, मिनिङ, इथाइमोलोजिकल मिनिङ। त्यसपछि डेफिनेसन।
जुरिस्टहरूको डेफिनेसन यहाँ चाहिँ अलिकति जान्न पर्ने कुरा छ तपाईँहरूले है। अब सम्पत्तिकोमा केही महत्त्वपूर्ण तपाईँहरूले आफ्नो बुकमा पनि भेट्नुभयो होला डेफिनेसनहरू, तर केही अत्यन्त महत्त्वपूर्ण डेफिनेसनहरू छन् क्या, जसलाई हामीले लेख्नै पर्छ, जसलाई हामीले इक्जाममा चाहिन्छ नै चाहिन्छ। हेर्नुहोस्, एउटा भनेको कन्स्टिट्युसनको डेफिनेसन, संविधानको डेफिनेसन छुटाउन पाइँदैन है, संविधानको डेफिनेसन छुटाउन पाइँदैन, एकदमै इम्पोर्टेन्ट। अब बरु शङ्कर कुमार श्रेष्ठको डेफिनेसन छुटाउँछु भन्ने पनि मलाई केही समस्या पर्दैन खासै, टाइम भ्याइँदैन भने है। कन्स्टिट्युसनको छुटाउन पाइँदैन, ब्ल्याक्स लको छुटाउँछु भने पनि ठिक छ, तर कन्स्टिट्युसनको छुटाउन पाइँदैन। र सम्पत्तिको डेफिनेसनमा एउटा अर्को यदि राख्छु भन्यो भने कसैलाई चाहिँ राख्ने डेफिनेसन भनेको चाहिँ मुलुकी कोडको डेफिनेसन हो है। मैले यहाँ चाहिँ द मुलुकी कोडको, मुलुकी सिभिल कोडको डेफिनेसन 2074 को डेफिनेसन प्रोपर्टीको ठ्याक्कै केही पनि फरक छैन। हाम्रो जुन के अरे कन्स्टिट्युसनले भनेको छ त्यही कुरा मात्रै भनेको छ। कन्स्टिट्युसन प्लस कोड यो दुईटा चाहिँ कम्पलसरी हो। त्यो बाहेक एउटा ब्ल्याक्स ल डिक्सनरी र शङ्कर कुमार श्रेष्ठको नेपाली कानुनी शब्दकोश, यो दुईटा मध्ये एउटा राख्नु होला है। अब भन्न त यी सबैले भन्ने कुरा के हो भने प्रोपर्टी भनेको मुभेबल इमुभेबल सबै प्रोपर्टी हुन्, चल अचल सबै धन सम्पत्ति हुन्, जसले नगदी क्यास पैसा जिन्सी र सबै कुरालाई इन्क्लुड गर्छ भन्छ क्या। फरक केही पनि होइन, सबैले भन्ने कुरा एउटै नै हो है सम्पत्तिको परिभाषा। अब एउटा थोरै तपाईँहरूलाई यहाँनिर इक्जाम्पल, बरु एउटा मात्रै लेख्नुहोस्, दुईटा मात्रै लेख्नुहोस्, तर इक्जाम्पल लेख्नुहोस्। जस्तो सम्पत्तिको इक्जाम्पलमा यही भएको लेख्नुपर्छ भन्ने छैन, यही भएको एउटा चाहिँ लेख्नुपर्छ तपाईँहरूले, यही भएको एउटा लेख्नुपर्छ। त्यो एउटा के हो भने इन्टेलेक्चुअल प्रोपर्टी चाहिँ छुटाउनु हुँदैन है। इन्टेलेक्चुअल प्रोपर्टी यो चाहिँ छुटाउनु हुँदैन, तपाईँहरूले यो छुटाउन पाइँदैन। हेर्नुहोस्, किनभने यस्ता कुरा भनेका तपाईँहरूको मार्क्स राम्रो आउने अर्थात् राम्रो ल्याउने इलिमेन्ट्सहरू हुन् क्या, यस्तै तत्त्वहरूले राम्रो मार्क्स आउँछ, त्यो भएर यस्ता तत्त्वलाई छुटाउन मिल्दैन। अब मैले भनेको कुरा चाहिँ याद गर्नुलाई इक्जाम पोइन्ट अफ भ्यूले इन्टेलेक्चुअल प्रोपर्टी छुटाउन भएन, अर्थात् बरु इन्टेलेक्चुअल प्रोपर्टीको ठाउँमा तपाईँले कपिराइट लेखिदिनुहोस्, पेटेन्ट लेखिदिनुहोस्, अनि उसलाई चेक गर्ने मान्छेलाई पनि फिल हुन्छ कि ओके यो स्टुडेन्टसँग ग्राभिटी छ है भन्ने कुरा फिल हुन्छ। सो मैले तपाईँहरूलाई धेरै कन्टेन्ट दिइनँ प्रोपर्टीमा, दुई लाइन मिनिङ, सम्पत्ति भनेको यो हो, सम्पत्ति भनेको चाहिँ मुभेबल इमुभेबल र इन्टेलेक्चुअल प्रोपर्टी हो। इथाइमोलोजिकल मिनिङ फ्रेन्च टर्मबाट आएको हो है, फ्रेन्चको प्रोपर्ट्रिएटबाट आएको हो, यति भए पुग्छ। डेफिनेसन कन्स्टिट्युसनले यो भन्छ, कोडले यो भन्छ र एउटा डिक्सनरीले यो भन्छ, तिनवटा। अर्थात् डिक्सनरीको ठाउँमा तपाईँहरूले कुनै जुरिस्ट लेख्नु भए पनि हुन्छ, कुनै जुरिस्ट लेख्नु भए पनि हुन्छ। सो यो कुरा भयो। अनि इक्जाम्पलमा एउटा कर्पोरियल इन्कर्पोरियलको कुनै एउटा लेखिदिनुहोस्, कुनै एउटामा घर जग्गा गाडी साडी के लेख्नु छ, आफूलाई के मनपर्छ त्यही लेखिदिनु। तर एउटा इक्जाम्पलमा इन्टेलेक्चुअल प्रोपर्टीको कि कपिराइट कि पेटेन्ट कि डिजाइन कि ट्रेडमार्क, यी मध्ये कुनै एउटा चाहिँ लेख्नु। इन्टेलेक्चुअल प्रोपर्टी भनेर एउटा ड्यास दिएर अनि कपिराइट मात्रै लेख्नु भयो भने हुन्छ। इन्टेलेक्चुअल प्रोपर्टी भने ड्यास दियो पेटेन्ट लेख्यो भने हुन्छ। के छ र, पाँचवटा वर्ड पाँचवटा लेटर लेख्नु त छ, त्यो भएर यतिले पनि धेरै असर चाहिँ पार्छ। अब यस्तो हाइलाइटिङ कुराहरूलाई चाहिँ अनि हामीले अन्डरलाइन गर्ने हो सकेसम्म। अब काइन्ड्स अफ प्रोपर्टी यो इक्जाममा आउन सक्छ। हेर्नुहोस्, what do you mean by property भनेर 5 मार्क्समा आउँदैन, 8 मार्क्समा आउँदैन, त्यो सबैलाई थाहा छ। त्यसबाट आउने भने 1 मार्क्समा, 1 मार्क्समा आयो भने केही लेख्न पर्दैन, जे सोधेको छ ट्याक्कै त्यही लेखिदिए पुग्यो, 1 आइहाल्छ। अनि अलिकति तपाईँले लेख्न जान्नु भएन भने त्यसमा थोरै मार्क्स घटेर 0.5 हुने हो, 0 आउँदैन, 1 आउँछ नि आउँछ। अब सम्पत्तिको प्रकारमा चाहिँ क्वेसन आउन सक्छ भन्ने मलाई लाग्छ है, यसमा चाहिँ 5 मार्क्सको क्वेसन पनि आउन सक्छ। त्यो भएर यसलाई चाहिँ थोरै थोरै अरूभन्दा थोरै ख्याल गर्नु होला। ख्याल गर्ने कुन सन्दर्भमा भने ब्याकग्राउन्डमा भइहाल्यो, ब्याकग्राउन्डमा के भयो त मिनिङ डेफिनेसन भइहाल्यो। अब ब्याकग्राउन्ड कति लेख्ने भन्ने कुरा चाहिँ तपाईँको ह्यान्डराइटिङको स्पिड कति छ भन्ने कुराले फरक पार्छ। हेर्नुहोस् है, पृष्ठभूमि कति लेख्ने भन्ने कुरा तपाईँको ह्यान्डराइटिङको स्पिड कति छ भन्ने कुराले असर पार्छ। यदि ह्यान्डराइटिङ अलिक फास्ट छ भने लेख्ने हुन त त्यो कुरा पनि म तपाईँहरूलाई टाइम म्यानेजमेन्ट पनि सिकाउँछु, कसरी क्यालकुलेटिभ रूपमा टाइम म्यानेज गर्ने हामीले है, क्यालकुलेटिभ रूपमा चाहिँ एक्ज्याक्ट टाइम म्यानेज गर्ने, बरु हामीलाई टाइम अलिक बढी होस् तर थोरै नहुने गरी टाइम म्यानेज गरेर लेख्ने भन्ने कुरा पनि म पछि सिकाउँछु, सिकाउन त, तर पनि यो कुरा चाहिँ ख्याल गर्नु होला। डेफिनेसन, अब त्यसपछि हेर्नुहोस् मिनिङ, ब्याकग्राउन्डमा हामी मिनिङ र डेफिनेसन लेख्छौँ, त्यसपछि काइन्ड्समा छिर्छौँ।
काइन्ड्स भनेको के हो भने प्रोपर्टीलाई चाहिँ धेरै आधारमा विभिन्न भागमा वर्गीकरण गरिएको छ भनेर लेख्ने हो क्या, जसले गर्दा त्यो एन्सरमा चाहिँ कम्प्लिटनेस ल्याउँछ, पूर्णता प्रदान गर्छ जसले चाहिँ है। त्यस्तो कुरा भयो। अब त्यो भइसकेपछि अब बल्ल तल्ल अब ल हेर्नुहोस्, यहाँनिर ल छिराइहाल्ने हो है। लिगल डेफिनेसन हो यो भनेको, यहाँनिर लिगल डेफिनेसन राखिहाल्ने हो। लिगल डेफिनेसन भनेको सेक्सन 255, 255ले 255ले के भन्छ त, प्रोपर्टी भनेका यी 6 प्रकारका प्रोपर्टी हुन्छन्, यी 7 प्रकारका प्रोपर्टी हुन्छन् भनेर भन्छ है। यी 7 प्रकारका प्रोपर्टी हुन्छन् भनेर भन्छ। यो चाहिँ तपाईँहरूले राख्ने हो। यसलाई चाहिँ तपाईँहरूले फिगर बनाउने है। फिगर कस्तो खाले बनाउने भन्ने कुरा मैले हिजो तपाईँहरूलाई सिकाएको छु है। एकदमै सिम्पल र एकदमै इजिएस्ट फिगर भनेको चाहिँ टक्क एउटा यस्तो लाइन तान्नुहोस् है, एउटा यस्तो लाइन तान्नुहोस्, एउटा लाइन तान्नुभयो, अनि त्यसपछि यहाँबाट सिधा यस्तो गर्नुहोस्, ल यो भयो। अनि यसरी चाहिँ टक्क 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 लाइन तान्ने क्या। अब त भइहाल्यो, तपाईँहरूलाई केही पनि चाहिएन। ल यस्तो गरेर टक्क लाइन तान्ने, सुई सुई गरेर अब 5-6वटा लाइन तान्न पर्ने हामीले है। यो हामीलाई इजी पनि हुने र हामीले सक्ने पनि छिटो पनि हुनेवाला फिगर हो। यस्तो खाले फिगर बनाउनुहोस् यहाँनिर है। अर्थात् यदि लिगल प्रोभिजनमा फिगर बनाउनुहुन्न भने मुख्यतया प्रपर्टी यी छन् भन्ने कुरामा चाहिँ फिगर बनाउनु पर्यो, कुनै एउटामा चाहिँ फिगर बनाउनु पर्यो। मेरो उद्देश्य के हो भने कुनै एउटामा चाहिँ फिगर बनाउनु पर्यो है। ओके, एउटा फिगर भयो त्यहाँनिर। फिगर भइसकेपछि अनि अगाडि बढ्छौँ हामी। अनि त्यसपछि अब हेर्नुहोस् व्याख्या गर्ने तरिका। मैले अझ मेरो नेपाली र इङ्ग्लिस भएको भएर धेरै देखेको छ, यति धेरै पनि गर्न पर्दैन तपाईँहरूले, यति धेरै पनि गर्न पर्दैन। मूर्त सम्पत्ति र अमूर्त सम्पत्तिमा मिनिङ जस्ट जति सकिन्छ कममा क्या, मिनिङ अनि त्यसपछि त्यसको एउटा इक्जाम्पल, त्यति हो। मिनिङ एउटा इक्जाम्पल, किनभने हेर्नुहोस् यहाँ धेरै छ, सम्पत्तिहरू धेरै छन्, त्यही भएर मिनिङ इक्जाम्पल, मिनिङ इक्जाम्पल है। कर्पोरियल भयो त्यसको मिनिङ प्लस इक्जाम्पल, अनि इन्कर्पोरियल त्यसको मिनिङ इक्जाम्पल। अब मैले थोरै अलिकति एडभान्स गरेर ल्याएको छु तल, हेर्नुहोस् कर्पोरियल र इन्कर्पोरियलको डाइरेक्ट लिगल प्रोभिजन नभएर मैले ल्याइनँ, मुभेबल र इमुभेबलको चाहिँ डाइरेक्ट लिगल प्रोभिजन छ। मैले यहाँनिर राखेको रहेछु यो प्रोपर्टीको डेफिनेसन है। Property means any movable or immovable property भन्ने छ। मैले मुलुकी कोडको डेफिनेसनमा यो डेफिनेसनलाई माथि तपाईँहरूले राख्ने हो, माथि पनि राख्नुपर्छ, यो परिभाषामा माथि पनि राख्ने हो। ओके, अनि त्यसपछि अब है यहाँ पनि मिनिङ अनि डेफिनेसन अनि example, meaning definition example, talk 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 talk, यति मात्रै हो है। मिनिङ डेफिनेसन इक्जाम्पल अनि लिगल प्रोभिजन है, यति हो। चल सम्पत्ति र अचल सम्पत्तिमा पनि चल सम्पत्ति भनेको चलाउन सकिने, अचल सम्पत्ति भनेको चलाउन नसकिने है। यति फरक त केही पनि, त्योभन्दा धेरै फरक त केही पनि छैन। जसलाई हामी चलाउन सक्छौँ, एक ठाउँबाट अर्को ठाउँमा लिन सक्छौँ, त्यो भनेको चल सम्पत्ति हो। जसलाई हामी चलाउन सक्दैनौँ त्यो सम्पत्ति भनेको अचल सम्पत्ति हो है। क्लियर छ यसमा पनि। अनि लिगल प्रोभिजन चाहिँ रट्टा मार्ने कुरा हो, घोक्ने कुरा हो, त्यसमा पनि यति कुरा बुझ्न पर्यो। अनि त्यसपछि अब यहाँनिर मैले सार्वजनिक र यीहरूमा केस पनि ल्याइदिएको छु, हेर्नुहोस्। अब त्यो कन्टेन्टको डेप्थ अलिकति भित्र जेनरलबाट सुरु गऱ्यौँ हामीले, कर्पोरियल इन्कर्पोरियल एकदम जेनरलबाट, किनभने त्यहाँ धेरै कन्टेन्ट छैन, नभएको कुरामा धेरै अनावश्यक कन्टेन्ट राख्न हुँदैन। मुभेबल र इमुभेबलमा थोरै अगाडि गयौँ, कहाँसम्म गयौँ त लिगल प्रोभिजनसम्म गयौँ। अब प्राइभेट र पब्लिक प्रोपर्टीमा हामी केस लसम्म पुग्न पर्यो है। यो भनेको चाहिँ बिस्तारै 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 स्टेप वाइज स्टेप वाइज त्यो एक्जामिनरलाई चाहिँ इम्प्रेस पार्दै पार्दै जानु हो है। पब्लिक र पब्लिक सम्पत्ति भनेको सार्वजनिक सम्पत्ति, प्राइभेट भनेको निजी सम्पत्ति है। सार्वजनिक भनेको राज्यको अधीनमा भएको सम्पत्ति सार्वजनिक सम्पत्ति हो, सरकारको सम्पत्ति सार्वजनिक सम्पत्ति हो। प्राइभेट भनेको कुनै व्यक्तिको सम्पत्ति प्राइभेट प्रपर्टी हो है, कुनै व्यक्तिको सम्पत्ति प्राइभेट प्रपर्टी हो। यो कुरालाई हामीले बुझ्न पर्यो। ओके, अनि यहाँनिर मैले केस पनि ल्याइदिएको छु। अब चाहिँ तपाईँहरूलाई लिगल प्रोभिजन सँगसँगै केस पनि छ है। यी केस भएको कुरा पढ्नु होला। अरू धेरै केही कुरा छैन। केसमा पनि प्राइभेट प्रपर्टी कस्तो र पब्लिक, जस्तो पब्लिक पर्पसको लागि केही प्रपर्टी युज भएको छ भने त्यो पब्लिक प्रपर्टी हो भनेर भन्छ है। त्यसले त्यति धेरै नयाँ कुराहरू गरेको चाहिँ छैन। व्यक्तिगत प्रपर्टीमा त्यही हो। यही व्यक्तिगत प्रपर्टी मैले इन्ट्रेस्टिङ केस ल्याएको छु हेर। जस्तो महिलाको निजी सम्पत्तिसँग चाहिँ उसको कुनै पनि आधारमा चाहिँ अरू अरू मा भागभन्डा लाग्दैन भन्ने एउटा केस छ चित्रबहादुर खड्काको, त्यो केस है। अब त्यो भइसकेपछि यो त पोइन्ट पोइन्ट व्याख्या भयो। त्यो भइसकेपछि एट the end हामीले के के लेख्नु पर्यो त? Constitution plus law plus case law, यति लेख्न पर्यो। हेर्नुहोस्, भनेपछि यो च्याप्टरमा हरेक एउटा पोइन्टमा हामीले के के कुरा इन्क्लुड गर्यौँ त? मिनिङका कुरा, डेफिनेसनका कुरा, फिगरका कुरा, इक्जाम्पलका कुरा, constitution provision, legal provision, case law, सबै कुरा कम्प्लिटली राख्यौँ। अब बल्ल तल्ल तपाईँहरूको मार्क्स मजाको आउँछ है। यो तरिका चाहिँ तपाईँहरूले अपनाउनु पर्यो है। लिगल प्रोभिजन पनि टकटक छ 51देखि 55 को सम्म। अनि केसमा दुईटा छ, भ्याइन्छ भने दुईटा लेख्ने, भ्याइँदैन भने एउटा मात्रै लेख्ने है। भ्याइन्छ भने दुईटा केस ल लेख्ने, भ्याइँदैन भने एउटा मात्रै केस ल लेख्ने। सम्पत्तिका प्रकारहरूबाट चाहिँ आउन सक्छ है। अलि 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 यसलाई अलि ध्यान दिनु होला तपाईँहरूले, यसलाई चाहिँ अलि ध्यान दिनु होला। यसरी हामीले अनि लास्टमा कन्क्लुजन त भइहाल्यो। कन्क्लुजन एक लाइन दुई लाइन कन्क्लुजन त लेख्नै पर्छ है। बरु अरू छोड्नु होला, तर कन्क्लुजन बरु लाइनिङ गर्न छोड्नु भयो हुन्छ, समस्या छैन, तर कन्क्लुजनको पार्टमा चाहिँ तपाईँहरूले छोड्न पाउनुहुन्न। यो भयो। अब थोरै अगाडि जाउँ लेनदेन व्यवहारमा। यो खासमा मैले इक्जाममा आउला भनेर सोचिनँ यो पटकको लागि, त्यही भएर मैले यसमा खासै काम गरिनँ भन्नाले तपाईँहरूलाई चाहिँ त्यो त्यति धेरै इम्पोर्टेन्टका साथ मैले ल्याएको छैन। तपाईँहरूले आफ्नो नोट पढ्नु होला यसको लागि। नोटमा नभए म बनाइदिउँला पछि नोट राख्दै गर्दा। यो लेनदेन भनेको एक व्यक्ति र अर्को व्यक्तिमा बिच केही कुरा लिनु दिनु भएमा अर्थात् लिनु दिनु हुने काम चाहिँ लेनदेन हो। मैले यहाँ मिनिङ डेफिनेसनसम्म ल्याइदिएको छु। मिनिङ एक मार्क्सको लागि आउन सक्छ, लेनदेन भन्नाले के बुझ्नुहुन्छ भनेर आउन सक्छ हामीलाई, त्यो भएर मिनिङ र डेफिनेसनसम्म ल्याइदिएको छु, त्यो बाहेकका कुराहरू चाहिँ छैन। ओके, यो त्यो भएर चाहिँ यहाँ मैले धेरै कुरा गरिनँ, मिनिङ र डेफिनेसनको छ, मिनिङ एन्ड डेफिनेसन। अब दान बकसबाट बरु क्वेसन आउन सक्छ, हेर्नुहोस्, इभन लङ क्वेसनै आउन सक्छ उस्तै पऱ्यो भने यहाँबाट। यी चाहिँ इम्पोर्टेन्ट छन्। यदि लेनदेनबाट क्वेसन आयो भने लेनदेन व्यवहारको लिखतमा खुलाउन पर्ने कुराहरू के के हुन् भनेर आउँछ, जुन कुरा तपाईँ हामीले पढिसकेका छौँ। पढिसकेका छौँ भन्नाले लिखत त हामीले लिखतै गरेर आएको मान्छेलाई त्यस्तो खाले क्वेसन आयो भने लेख्न मलाई लाग्दैन कि समस्या हुन्छ जस्तो लाग्दैन। अब कुरा गरौँ डोनेसन एन्ड गिफ्ट है, यो इक्जाममा आउन सक्छ, एक मार्क्समा त आउँछ नै आउँछ। बकस भनेको के हो, डोनेसन भनेको के हो, अर्थात् प्रकार बकस पत्रका भनेर। तर यो सर्ट क्वेसनमा पनि आउन सक्छ है, यो के पनि आउन सक्छ त, सर्ट क्वेसन पनि आउँछ। सो मिनिङको कुरा गरौँ सुरुमा, अर्थको कुरा गरौँ है, के कुरा गरौँ त यसको मिनिङ। मिनिङ दान बकस भनेको दान र बकसको थोरै फरक फरक छ, तर यस समग्रमा के हो भने आफ्नो सम्पत्ति कसैले अरूलाई दिन्छ स्वइच्छाले, विदाउट मनी, पैसा बिना नबेचेर है भने त्यो चाहिँ दान र बकस हो। आफ्नो सम्पत्ति अरूलाई चाहिँ निशुल्क रूपमा दिने है, आफ्नो सम्पत्ति अरूलाई चाहिँ निशुल्क रूपमा दिने प्रक्रिया दान वा बकस हो। जहाँ चाहिँ के हुन्छ त, मानिलिउँ तपाईँको सम्पत्ति छ भने त्यो तपाईँको सम्पत्ति अरू कसैलाई निशुल्क रूपमा पैसा नलिकन दिने। र दान र बकसको थोरै स्लाइट डिफ्रेन्ट छ, फरक छ, किनभने हुनु पनि पर्छ। दान भनेको चाहिँ नर्मल्ली सार्वजनिक संस्थानको लागि अर्थात् सार्वजनिक पर्पसको लागि, सार्वजनिक उद्देश्यको लागि दिइने चिज हो, जसमा मठ मन्दिरका कुराहरू जस्ता कुराहरू पर्छन् है। अनि बकस भनेको फेरि चाहिँ त्यो प्राय व्यक्तिलाई पुरस्कारको रूपमा, इनामको रूपमा क्या, कसैले तपाईँलाई रिझायो भने, रिझायो भन्नुको मतलब के हो भने कसैले तपाईँलाई चाहिँ खुसी बनायो भने उसलाई चाहिँ ल मलाई खुसी बनाएस्, ल मेरो सम्पत्ति तल राख भनेर दिने चिज चाहिँ बकस हो है। दान र बकसमा यो फरक छ। ओके, यो भयो मिनिङको कुरा। मिनिङ यहाँ भएकै लेख्नुपर्छ भन्नेमा म केही पनि रिस्ट्रिक्ट छैन, केही पनि त्यस्तो हार्ड एन्ड फास्ट रुल छैन। तर डेफिनेसन, परिभाषा, परिभाषामा चाहिँ संहिताको परिभाषा लेख्नु होला। यहाँ संहिताले दुईटालाई फरक फरक तरिकाले व्याख्या गरेको छ। दान भनेको यो हो र बकस भनेको यो हो भनेको छ। ठ्याक्कै त्यहाँको परिभाषा, अरू केही पनि लेख्न पर्दैन यहाँ, किनभने लामो पनि छ, त्यति भयो भने कम्प्लिट पनि हुन्छ। हाम्रो संहिताको परिभाषा कम्प्रिहेन्सिभ पनि छ यो मामिलामा है। त्यो भएर चाहिँ यहाँ त्यति धेरै अब हामीले दुःख गर्नुपर्ने अवस्था छैन। ओके, यो कुरा भयो। अब त्यसपछि हाम्रो संहिताले पनि त्यही भन्छ, दान भनेको चाहिँ कुनै सार्वजनिक, कुनै व्यक्ति, संस्था वा सार्वजनिक हितका लागि दिने हो, दान भनेको त्यो हो। बकस भनेको चाहिँ कसैले कुनैलाई कसैलाई रिजायो भने अनि दिने हो भनेको छ। ठ्याक्कै सेम हामीले पढिसकेकै कुरा भयो। अब यहाँबाट क्वेसन आउँछ, मिनिङ डेफिनेसन भयो है। What is दान बकस भनेर त हामीलाई 5 मार्क्स पनि आउँदैन, 8 मार्क्स पनि आउँदैन, तर टाइप्सबाट क्वेसन आउँछ, प्रकारबाट, दान बकसका प्रकारबाट चाहिँ क्वेसन मजाले क्वेसन आउँछ, गजबको क्वेसनहरू आउँछ यहाँबाट है। अझ तपाईँहरूले एउटा म भन्छु, तपाईँहरूले यहाँ म सोधिरहेको छु, कसैलाई याद छ भने भन्नु होला, अष्टलोह बकसपत्र भनेको के हो त्यो भन्नु होला, कसैलाई या आउँछ भने है च्याट बक्समा भन्नु होला, म यसो हेरौँला कसैलाई आउँछ कि आउँदैन, पढ्नु भएको छ कि छैन। एउटा अष्टलोह बकसपत्र भन्ने छ, त्यो भनेको के हो म यहाँ कुरा गर्दै गर्छु। अरू यसका टाइप्सहरू यहाँबाट क्वेसनमा आउँछ, हेर्नुहोस्, what are the types of दान बकस गिफ्ट डोनेसन भनेर आउँछ। सजिलै छ, तपाईँहरूले पढ्नु भएको छ, धेरै अरू गर्नुपर्ने केही छैन। यहाँनिर फिगर बनाउनु पर्यो एउटा, हामीले दुईवटा आउने बित्तिकै जस्तो खाले फिगर बनाए पनि भयो है, ठिक छ। अनि दुईवटा गरेर टक्क जस्तो खाले बनाए पनि भयो, एउटा यो दुईवटा भएपछि पोइन्ट पोइन्ट मात्रै बनाए पनि भयो त्यो दुईवटाको फिगर। अनि त्यसपछि दुईवटाको फिगर त माथि राखेर यस्तो यस्तो खाले फिगर बनाए पनि भयो, जस्तो दुईवटा बनाउँदै गर्दा यस्तो खाले फिगर बनाए पनि भयो है। अनि यस्तो खाले फिगर पनि ठिकै हुन्छ, होइन भने यस्तो खाले फिगर बनाए पनि भयो, यस्तो खाले फिगर बनाए पनि भयो, होइन भने यस्तो खाले फिगर बनाए पनि भयो, जुन खाले फिगर बनाए पनि भयो, दुईटालाई चाहिँ समस्या हुँदैन है। ओके, ल यो कुरा भयो। अब त्यसपछि फिगर भइसकेपछि अब तलको कन्टेन्टमा हामीले के के लेख्न पर्यो त दान र बकसपत्रमा भन्ने कुरामा चाहिँ यसको प्रकारमा चाहिँ एउटा हालैको बकसपत्र, एउटा शेषपछिको, यो त तपाईँहरूले पढ्नु भएको छ। हालैको भनेको जति बेला बकस दियो त्यति बेलादेखि इम्प्लिमेन्ट हुने गरी दिएको बकसपत्र हो है। हालैको भनेको जति बेला बकस दियो त्यति बेलैदेखि चाहिँ कार्यान्वयनमा आउने खाले बकसपत्र हालैको बकसपत्र हो। अब आफ्नो शेषपछि म मरेपछि मेरो जग्गा जमिन तिमीहरू लिनु खानु भनेर भन्यो भने त्यो चाहिँ शेषपछिको बकसपत्र हो है। सिम्पल भाषामा यही हो। सो टाइप्समा चाहिँ अब एउटा हालैको बकसपत्र प्रेजेन्ट जो चाहिँ हालसालैको हुन्छ, यहाँनिर हेर्नुहोस् एक लाइन मिनिङ, बरु त्यही मिनिङमा हेर्नुहोस् मैले यहाँनिर कसरी अलिकति तपाईँहरूलाई स्मार्ट बनाएको छु। यो एउटा प्याराग्राफमा पनि लेख्न सकिन्थ्यो, तर एक लाइन मिनिङ र त्यही कुरालाई थोरै मोडेर इम्पोर्टेन्ट पोइन्ट भनेर अर्थात् की पोइन्ट्स भनेर त्यही कुरालाई चाहिँ टक्क दुई तिनवटा पोइन्टमा त्यो भयो भने के भयो त हाम्रो एट्र्याक्टिभ भयो क्या एन्सर। हालैको बकसपत्र भनेको अहिले तत्काल आफू जीवित छँदा छँदै ल अहिलेको अहिलेदेखि त त्यो मेरो सम्पत्ति युज गरिहाल भनेर दिएको बकसपत्र हो, यसमा केही इम्पोर्टेन्ट पोइन्ट है त्यो कुरा हो। अनि त्यसपछि लिगल प्रोभिजन छुटाउन पाइएन यहाँ है, meaning plus key point plus law, यो कुरा छुटाउन पाइएन। ठ्याक्कै त्यही शेषपछिको पनि, तर मैले यहाँ अब केस पनि ल्याइदिएको छु हेर्नुहोस् है। शेषपछिको आफ्टर उसको आफ्नो मृत्यु भइसकेपछिको शेषपछिको, त्यसमा पनि ठ्याक्कै त्यही, तर legal provision plus case law। अब हेर्नुहोस् मैले दुईटा केस ल ल्याएको छु, दुईटामा आफूलाई जुन मनपर्छ त्यही लेख्नु है, आफूलाई जुन मनपर्छ त्यही लेख्नु। भनेपछि हामीले लिगल प्रोभिजन पनि लेख्यौँ है, लिगल प्रोभिजन पनि लेख्यौँ र केस ल पनि लेख्यौँ। टाइप्स 5 मार्क्सको आउँछ, ब्याकग्राउन्डको कुरा भइहाल्यो। यदि 5 मार्क्समा टाइप्स सब लेख्यो भने थोरै दुई लाइन ब्याकग्राउन्ड भइहाल्यो। भ्याइन्छ भने एउटा डेफिनेसन, भ्याइँदैन भने लेख्नु नभए हुन्छ, भ्याइँदैन भने जस्ट हाम्रो मुलुकी देवानी संहिताको दफा यतिमा यसको व्यवस्था गरेको छ, यसको परिभाषाको व्यवस्था गरेको छ मात्रै लेखे पनि पुग्यो। फिगर बनाउने, प्रेजेन्ट त्यो हालैको बकसपत्र, मिनिङ की पोइन्ट दुई तिनवटा की पोइन्ट र ल, त्यसपछिको मिनिङ की पोइन्ट अनि केस ल अनि केस ल है, यसरी चाहिँ लेखेर टक्क कन्क्लुड गर्न पर्यो। अब अरू लिगल प्रोभिजनमा चाहिँ हाम्रो कानुनी व्यवस्थामा मैले खासै व्याख्या गर्न पर्दैन, किनभने हाम्रो कानुनमा जे छ त्यो त्यही लेख्नु पर्यो, थोरै ब्याकग्राउन्ड लेख्नु पर्यो र त्यसपछि चाहिँ तलको कुराहरूमा केस ल, लिगल प्रोभिजन र केस ल चाहिँ मैले हरेकमा राखिदिएको छु है। हरेक अवस्थामा मैले लिगल प्रोभिजन र केस ल राखिदिएको छु। जस्तै बकसपत्र बदर गराउन कस्तो कस्तो अवस्थामा बदर गराउन सकिन्छ त भन्ने कुरामा आफ्नो हक स्वामित्वमा नभएकै सम्पत्ति कसैले बकस गर्यो भने त्यसलाई चाहिँ अदालतबाट बकसपत्र र त्यस्तो खाले बकसपत्रलाई बदर गराउन सकिन्छ। अनि कानुनी व्यक्तिको जस्तो मन्जुरी लिन पर्ने थियो कानुन बमोजिम कसैको, तर मन्जुरी नलिकन गरिहाल्यो भने त्यस्तोलाई पनि बदर गराउन सकिन्छ।
अर्धसक्षम वा असक्षम व्यक्तिले दान बकस गर्यो भने त्यस्तो पनि बदर हुन्छ। अनि कानुनी प्रक्रिया पुरा नगरी गर्यो भने, कानुनलाई मिचेर कानुनभन्दा माथि गएर गर्यो भने त्यस्तोमा पनि बदर गराउन सकिन्छ। अनि हाम्रो अब लास्टमा हेर्नुहोस्, at the end constitution, law र केस, तिनवटा कुरा चाहियो क्या हामीलाई है। कन्स्टिट्युसन, ल र केस ल। कन्स्टिट्युसन आर्टिकल 25 को राइट टु प्रपर्टी, त्यही हो, त्योभन्दा अरू खासै छैन। लिगल प्रोभिजन भनेको हाम्रो मुलुकी देवानी संहिता 2074 को भाग 4 को परिच्छेद 10 को सेक्सन 406 मा, दफा 406 मा यसको व्यवस्था छ है। अनि केस ल, केस लमा दुईटा केस ल छ। एउटा शकुन्तला जोशी शर्मा भर्सेस सुदर्शन देव जोशीको छ, अर्को भनेको कुमार राज भण्डारी भर्सेस अजय राज भण्डारी है। यो दुईटा मध्ये कुनै लेखे पनि हुन्छ, अर्थात् एउटै लेखे पनि हुन्छ, दुइटै लेख्छु भन्यो भने त भइहाल्यो, समस्या भएन है। सो यसरी चाहिँ इन गर्नु पर्यो अनि कन्क्लुजन लेख्नु पर्यो। केस लसम्म पुगेर हामी लास्टमा चाहिँ यति यति कुरा चाहिँ लेख्नु पर्यो है। अब यो कुराहरू चाहिँ छुटाउन पाइँदैन तपाईँहरूले। यो डोनेसन एन्ड गिफ्टबाट यही आउँछ भन्ने छैन तपाईँहरूलाई, मैले भने नि यहाँबाट क्वेसन मोडिफाइड गरेर आउँछ, हामीले सोचे जस्तो आउँदैन। त्यो भएर चाहिँ ख्याल गर्नु होला। Constitution, law, case law, conclusion, यति चाहिँ लेख्नु पर्यो। अनि टाइप्समा मैले एउटा तपाईँहरूलाई सोधेको थिएँ अगाडि, के अरे अष्टलोह बकसपत्र भनेको के हो भनेर सोधेको थिएँ। यो अहिले हाम्रो व्यवस्था छैन, अहिलेको टाइममा व्यवस्था छैन। तर यो भनेको के हो भने कसैले कसैले आफ्नो जे जति छ सम्पूर्ण सम्पत्ति क्या, आफ्नो सम्पूर्ण जायजेथा लाउने लगत लाउने खाने सबै एकैचोटि सबै आफूपछि मेरो यो सबै यहीले नै प्रयोग गर्नु, एउटा मात्रै सम्पत्ति होइन कि आफूसँग भएको सम्पूर्ण सम्पत्ति धन मालदेखि लिएर के छ दुनियाँदारी सबै बकसपत्र पनि दिन पाउँथे। त्यस्तो खाले बकसपत्रलाई, त्यस्तो खाले दानलाई चाहिँ अष्टलह बकसपत्र भनेर भनिन्थ्यो है। बकसपत्र दुईटा मात्रै हो, नत्र यो अष्टलह बकसपत्रको बारेमा तपाईँले छुनुभयो भने मात्रै पनि मात्रै अनि तपाईँको चाहिँ त्यो चेक गर्ने मान्छे एकदमै ह्याप्पी हुन्छ। यस्ता कुराहरू बरु एक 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 मात्रै लाइन मात्रै लेख्ने, अर्थात् लेख्ने नि अष्टलह बकसपत्र लेख्ने, त्यसलाई एक्सप्लेन नगर्ने, यो अहिले प्र्याक्टिसमा छैन भनेर लेखिदिए मात्रै पुग्यो क्या। अनि त्यति लेखिसकेपछि चेक गर्ने मान्छेलाई के आइडिया हुन्छ भने यसले नलेखा तापनि यसलाई अष्टलह बकसपत्र भनेको के हो भन्ने कुरा आउँछ, यसले अलिक गहिरो अध्ययन गरेको छ भन्ने कुरा बुझ्छ। यति यति बुझाउनु त छ, इक्जाममा नम्बर ल्याउनलाई योसँग यो ज्ञान छ भन्ने कुरा बुझाउनु छ हामीले, त्यो कुरा भयो। अर्को छ अंशभन्डा। एकदम धेरै क्वेसन आइराख्ने र घुमाइ फिराइ क्वेसन आइराख्ने चाहिँ यो च्याप्टर हो, अंशभन्डाको च्याप्टर। अंशभन्डा भनेको चाहिँ अंशलाई बन्डा गर्ने प्रक्रिया हो, अर्थात् अंशलाई बन्डा गर्नु हो। को कहाँ बन्डा गर्ने त? अंशियारमाथि बन्डा गर्ने। अंशियार को हुन् भन्ने कुरा कानुनले तोकेको छ। सङ्गोलमा रहेको सम्पत्ति छ, त्यसलाई चाहिँ सम्पूर्ण अंशियारहरूका बिचमा है, सम्पूर्ण अंशियारहरूका बिचमा चाहिँ बराबरी कानुन बमोजिम बराबरी बाँड्ने प्रक्रिया अर्थात् बाँडफाँड गर्नु नै अंशभन्डा गर्नु हो। ओके, अब अंशभन्डाको थोरै यसलाई चाहिँ मैले यो डेफिनेसनमा यसलाई चाहिँ शब्दको मिनिङ यसरी चाहिँ तपाईँले दुईटा पोइन्टमा लेख्नुभयो भने बेटर हुन्छ है। एक लाइन अंशभन्डा भनेको के हो भनेर लेख्ने, त्यसपछि त्यसको शब्दको मिनिङ अनि वर्डको मिनिङ क्या, शब्दको मिनिङ अंश प्लस बन्डा गराएर त्यसलाई चाहिँ एउटा शब्दको व्युत्पन्न देखाउने, कहाँबाट कसरी बनेको शब्द भन्ने कुरा देखाउने। अनि त्यसपछि डेफिनेसन। यहाँबाट लङ क्वेसन आउँछ है, विचार गर्नु होला। लङ क्वेसन आयो भने डेफिनेसन लेख्नुपर्छ, यत्तिकै हुँदैन। अनि डेफिनेसन है, डेफिनेसनमा ब्ल्याक्स ल डिक्सनरीको एउटा डेफिनेसन राखिदिएको छु, the division of the property among the those entitled to it. त्यस्ता मान्छेहरूको सामु सम्पत्तिको विभाजन गर्नु जसलाई चाहिँ जो चाहिँ सम्पत्तिको हकदार छन् है, ती गर्नु भनेको ब्ल्याक्स ल डिक्सनरी। त्यो पनि 11th Edison भनेर लेखेको छु। यति लेख्नुभयो भने यो पनि इम्प्रेसिभ हुन्छ, 11th Edison मात्रै लेख्नुभयो भने पनि है। अब अंशियारहरू को को हुन् भन्ने कुरा जान्न पर्यो है। यहाँबाट मैले भने जताबाट भयो भने घुमाएर आउन सक्छ। को को अंशियार हुन् त, हायर्सहरू को को हुन् त भन्ने कुरामा चाहिँ हाम्रो कानुनले ट्याक्कै तोकेको छ, त्योभन्दा बाहिर जान पाइँदैन। 205 हेर्नै पर्छ, त्योभन्दा फेरि गफ दिएर अरू लेख्न थाल्नु होला, अरू लेख्न पाइँदैन। बुवा आमा, छोराछोरी, दाजुभाइ है, बुवा आमा, छोराछोरी र दाजुभाइका बिचमा चाहिँ के हुन्छ त? अंशबन्डा हुन्छ। यो चाहिँ 1 मार्क्ससम्म पनि आउन सक्छ, उस्तै परे 5 मार्क्ससम्म पनि आउन सक्छ। ओके, अब यहाँनिर अंशबन्डा गर्दा ध्यान दिनुपर्ने कुराहरू अर्थात् अंशबन्डा कसरी गरेर भनेर सजेस्ट गर्नुहुन्छ भन्ने कुरामा चाहिँ हामीले त्यो अंशबन्डाको लगभग ओभरअल सबै प्रोभिजनहरूलाई मिलाएर लेख्ने हो। क्वेसन आइहाल्यो भने हामीले अंशबन्डा सम्बन्धीका सबै प्रोभिजन, सबै व्यवस्थाहरूलाई चाहिँ टक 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 मिलाएर लेख्ने हो। र यहाँ चाहिँ अंशबन्डाको लिखतमा खुलाउनु पर्ने कुराहरू के के छन् भनेर छ। त्यो आइहाल्यो भने पनि माथिको ब्याकग्राउन्ड हाम्रो भइहाल्यो है, ब्याकग्राउन्ड भइहाल्यो। अब त्यो ब्याकग्राउन्ड पछि है, पृष्ठभूमि पछि चाहिँ अनि हामीले लेख्न पर्ने कुरा भनेको ब्याकग्राउन्ड पछि चाहिँ हामीले लेख्नु पर्ने कुरा भनेको ल लेख्नु पर्यो है। यस्तोमा चाहिँ ल हाइलाइट गरेर मैले भनेको छु, हाइलाइट कसरी गर्ने त ल भन्ने कुरामा चाहिँ एउटा बक्स बनाइदिने। कस्तो खाले बक्स बनाउने त? लेख्ने पहिला अनि यस्तो खाले बक्स बनाइदिने। जस्तो मानिलिउँ, जस्तो मैले के भने सेक्सन 70 छ नि त, यसलाई यसरी म बक्स बनाइदिन्छु है टक्क। यो चाहिँ ल हेर्नुहोस्, टक्क बक्स बन्यो, यसमा समस्या भएन। टक्क यसरी बक्स बनाइदिने हो क्या, किनभने यो चिज भनेको नम्बर ल्याउने चिज हो। त्यो भएर मैले भन्छु नि, तपाईँले के लेख्नुहुन्छ त्यसले असर गर्दैन, त्यो लेखेको कुरालाई देखाउन सक्नुहुन्छ कि हुन्न त्यसले असर गर्छ। त्यो भएर यसरी चाहिँ गर्ने। यो भयो यसको लिगल प्रोभिजन। अब खुलाउन पर्ने कुरा यति ल नै राखिसकेपछि अनि तल गएर टिचरले हेर्दैन क्या, चेक गर्ने मान्छेले। अब तल चाहिँ आफ्नै तरिकाले अंशियारहरूको सम्पूर्ण विवरण, अंशियारहरूको सम्पूर्ण विवरण, सम्पत्ति सम्बन्धी सम्पूर्ण विवरण, बसोबास गर्ने सम्बन्धी सम्पूर्ण विवरण, सम्पत्ति लुकाइएको छैन भन्ने कुराहरूको विवरण, अनु छुट्टै कुनै सम्पत्ति छ भने छुट्टै गर्नुपर्ने छ भने त्यसको विवरण, अनि अन्य कुनै आवश्यक पर्ने छ भने ती सबै व्यवस्था खुलाउनु पर्ने कुरा त तपाईँहरूलाई थाहा छ। अर्थात् यो रट्ने नै कुरा हो, अरू केही पनि छैन यहाँ। यो नबुझेको कुरा केही पनि छैन तपाईँहरूलाई। अब यसलाई गएर रट्नु बाँकी छ, रट्नु होला, घरमा गएर पढ्नु होला है। ओके, थिङ्सहरू टु मेन्सन। अब त्यसपछि लास्टमा हेर्नुहोस्, फेरि त्यही हो क्या, कन्स्टिट्युसन प्रोभिजन, लिगल प्रोभिजन र केस ल, यो चाहिँ छुटाउन मिल्दैन। कन्स्टिट्युसन, लिगल प्रोभिजन र केस ल, यो छुटाउन मिल्दैन। र कन्क्लुजन, यति कुरा है। यहाँनिर चाहिँ मैले कन्स्टिट्युसनमा आर्टिकल 25 को कुरा हो है, आर्टिकल 25 को कुरा हो। लिगल प्रोभिजन मुलुकी सिभिल कोडले व्यवस्था गरेको कुरा हो। र केस लमा Meera Dhungana versus Ministry of the Law जस्टिसको case छ। त्यसले के भनेको छ भने चाहिँ कोर्टले चाहिँ डटर्सहरूको, छोरीहरूको पनि इक्वल राइट हुन्छ, आफ्नो पैतृक सम्पत्तिमा छोरीहरूको समान अधिकार हुन्छ भनेर भनेको केस हो। एकदमै इम्पोर्टेन्ट है यो केस त तपाईँहरूले प्रोपर्टीमा आयो भने जता पनि लेख्न मिल्ने केस हो, ठिक छ। ओके, अनि त्यसपछि अब यो भयो भने के भयो, यसको पनि सकियो, कन्क्लुजन भइसकेपछि यतिसम्म गऱ्यो भने भयो। अब तपाईँहरूलाई यो यति कुरालाई चाहिँ जताबाट पनि घुमाएर आउन सक्छ, यति कुराको बेसिसमा रहेर घुमाएर आउँछ। कसैले सल्लाह माग्यो भने के दिनुहुन्छ भन्दा के भन्नु पर्यो, अंशबन्डा भनेको यो हो, अंशबन्डा हुनलाई यो यो कुरा चाहिन्छ, यो सङ्घको सम्पत्तिलाई यसरी यसरी डिभाइड गर्नुपर्छ, अनि त्यसपछि यो अंशबन्डा हुँदा लिखत बनाउनु पर्छ, लिखतमा यो कुरा खुलाउनु पर्छ भनेर चाहिँ सबै कुरा मिलाएर एकदम सर्टमा स्विट बनाएर सबै कुरा मिलाएर लेख्ने हो। अब आइसकेको छ, सायद त्यो क्वेसन दोहोरिँदैन, किनभने भर्खर पोहोर साल आएको क्वेसन। अंशबन्डा सम्बन्धी कसैले सल्लाह माग्यो भने तपाईँ के दिनुहुन्छ भनेर पोहोरै साल आएको भएर एकचोटि नआउला भन्ने मेरो मान्यता हो। अब छ अपुताली, ल अफ इनहेरिटेन्स, यो पनि इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूले है। यसमा पनि केही केही कुरा चाहिँ हामीले जान्नै पर्ने कुराहरू छन्, ठिक छ। ओके, यसको पनि कन्सेप्चुअल कुरा त त्यही हो, मिनिङ त्यही हो। कुनै पनि व्यक्ति मरिसकेपछि उसको सम्पत्ति अर्को व्यक्तिमा हस्तान्तरण हुने प्रक्रिया अर्थात् हस्तान्तरण हुनु नै अपुताली हो। अपुताली भनेको इनहेरिटेन्स भनेको चाहिँ कुनै व्यक्ति मर्यो भने त्यो व्यक्तिको नाममा भएको सम्पत्ति अरूमा जाने प्रक्रिया हो है। सम्पत्ति कसैको कसैको नाममा त हुन्छ है, त्यो सम्पत्तिको कर तिर्नुपर्छ, युज गर्नुपर्छ, हो त्यो भएर चाहिँ त्यो प्रक्रिया अपुताली हो, त्यसको मिनिङ हो यो भनेको। त्यसको इथाइमोलोजिकल्ली चाहिँ अपुताली भन्ने शब्द चाहिँ ल्याटिन शब्दबाट आएको हो, अर्थात् यो ल्याटिन शब्दै ल्याटिन हो, इनहेरिटेन्स भन्ने। त्यसको मिनिङ चाहिँ ट्रान्सफर अफ राइट हुन्छ, अधिकारको ट्रान्सफर गर्नु, अधिकारको हस्तान्तरण गर्नु भन्ने हुन्छ। सो अपुताली भनेको यो हो भन्ने कुरा बुझ्न पर्यो हामीले। मिनिङ र इथाइम दुई लाइन मिनिङ, धेरै लेख्ने नै होइन, धेरै लेख्ने नै होइन, दुई लाइन मिनिङ, एउटा लाइनमा इथाइमोलोजिकल मिनिङ, त्यसपछि डेफिनेसन, परिभाषा है।
विभिन्न जुरिस्टले गरेको परिभाषा। त्यसपछि परिभाषामा दुईटा मैले ल्याएको छु, दुईटा मध्ये एउटा लेखे हुन्छ, सकिन्छ दुइटै लेख्ने, सकिँदैन एउटा लेख्ने। अब सकिँदैन भने त्यो बिचको एउटा त्यो मिक्स फर्म, हाइब्रिड फर्म ल्याउने क्या। त्यो हाइब्रिड फर्म भनेको के हो भने मुलुकी सिभिल कोडको लेखिहाल्ने पहिला है, मुलुकी सिभिल कोडको लेखिहाल्ने, सिभिल कोडको त लेख्नै पर्यो, सक्सेसन भनेको यो हो भन्ने कुरा, सेम कुरा भनेको छ transfer of the deceased debt wealth property भनेको छ, मृतक व्यक्तिको धन सम्पत्ति ऋण सबै, सम्पत्ति मात्रै, सम्पत्तिमा त्यो धन ऋण सबै त्यो। अब एउटा अलिकति इन्ट्रेस्टिङ कुरा के छ भने हिन्दू लको कुरा, हिन्दू लको कुरा थोरै इन्ट्रेस्टिङ छ है। यहाँनिर के छ भने हेर्नुहोस्, अब एउटा कुरा लेख्नु पर्यो क्या, हिन्दू लमा सनलाई बढी प्रायोरिटी दिन्छन् भन्ने कुरा मात्रै लेख्नु भयो भने पुग्छ, कमसेकम लेख्नु त भयो नि, नलेख्नु भन्दा लेख्नु त भयो तपाईँहरूले। त्यो भएर यो कुरा छुटाउन भएन, यो कुरा छुटाउन भएन। अनि त्यसपछि अब अपुताले किन यो हेर्नुहोस्, अब यहाँबाट चाहिँ कहिलेकाहीँ आउट अफ the syllabus आउन सक्छ, यो च्याप्टरबाट आउट अफ सिलेबस आउँछ भन्छु नि म, त्यो आउट अफ the syllabus आउन सक्छ है, त्यो कुरालाई चाहिँ ख्याल गर्नलाई चाहिँ यस्ता कुरा ल्याएको हो मैले। अबुताले किन चाहिन्छ भन्ने कुरामा चाहिँ, किन अपुताले चाहियो त, किन सर्न पर्यो भन्ने कुरामा चाहिँ यी पोइन्टहरू हुन्। यसो घरमा गएर हेर्नु होला, अपुताले एकदमै चाहिन्छ, सम्पत्ति सम्बन्धी अधिकारको एक्सर्साइजको लागि पनि यो चाहिन्छ। 4-5वटा पोइन्ट छ, 4-5वटा पोइन्ट भयो भने 1 मार्क्समा आयो भने टेन्सन नै भएन, 2 मार्क्समा आयो भने टेन्सन भएन, के अरे 5 मार्क्समा आए पनि समस्या हुँदैन। अनि यसका विशेषताहरू पनि ठ्याक्कै त्यही हो है, अपुतालीका विशेषताहरू। यसमा पनि त्यस्तो 5 मार्क्समा आउँदैन, 1 मार्क्समा आउन सक्छ। त्यो किसिमले नै मैले तपाईँहरूलाई तयारी गरेर ल्याएको छु। कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ यो के हो कसो हो भन्ने कन्फ्युज नहोस् भनेर मैले मुख्य रूपमा ल्याएको हो यो। यो भयो ओके, अपुतालीका विशेषता। अब यहाँनिर एउटा थोरै यो प्राथमिकता क्रम, यदि क्वेसन काट्ने मान्छेले एकदमै गाह्रो बनाउन खोजे स्टुडेन्टलाई भने आउँछ, नभए आउँदैन है सम्पत्ति, किनभने एकदमै कम्प्लेक्स चिज हो यो, सब रट्टा मार्न पर्ने कि एकदमै घोक्नै पर्ने चिज हो, यसको विकल्पै छैन। बरु घोक्दा फर्मुला लाउन सक्यो है, घोक्दा फर्मुला लाउन सक्यो, घोक्दा जुनसुकै कुरा पनि गर्न सक्यो, तर घोक्नै पर्ने चिज हो। ठिक छ, यो भयो। अब यसको दफा याद गर्न पर्यो, 238 र 39, 37मा त 236मा 36, 37, 37 याद गर्नु पर्यो, 38, 39 याद गर्नु पर्यो, परिभाषा र त्यसको व्यवस्था। अब यहाँनिर मैले याद गर्नलाई थोरै एउटा के चाहिँ हिन्ट दिन्छु भने जस्तो सङ्गोलको र भिन्न भएको भन्ने दुईटा खण्ड छ क्या यहाँ। सङ्गोलको सुई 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 याद गर्ने, भिन्न भएको सुई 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 याद गर्ने, सङ्गोलको कुनै कुरा भिन्न भएकोमा इन्क्लुड भएको छैन त्यो कुरा याद गर्ने, तिनवटा तरिकाले गऱ्यो भने भ्याइन्छ, याद गर्न सकिन्छ, धेरै लामो गाह्रो पनि छैन है। सङ्गोलको पति पत्नी, छोराछोरी, विधवा बुहारी, आमा बुवा, सौतिनी आमा, नाति नातिनी, दाजुभाइ दिदीबहिनी, अनि त्यस्तो भएन भने कसको त राज्यको हक हुन्छ। यो आउन सक्छ कहिलेकाहीँ, कसैको अपुताली भएन भने कसको हक हुन्छ आउन सक्छ। सर यसलाई मैले धेरै इम्पोर्टेन्स दिएको छैन, मैले त्यो भएर यहाँ त्यति केस ल नै ल्याउने किसिमले गरेको छैन, किनभने यो आउँदैन भन्ने मेरो मान्यता हो। यो च्याप्टरबाट लङ क्वेसनमा आउने भनेको यही हो, यो च्याप्टरबाट यही क्वेसन आउँछ लङ क्वेसनमा। ल, महिलाको अपुताली सम्बन्धी अधिकार अर्थात् सम्पत्ति सम्बन्धी अधिकार, स्पेसल्ली अपुताली सम्बन्धी छोरीको भन्न पनि सक्छ, महिलाको भन्न पनि सक्छ, जे पनि आउन सक्छ, यो चाहिँ आउन सक्छ है। यसलाई चाहिँ एकदमै ख्याल गर्नु र यो आयो भने तपाईँहरूलाई एकदम गाह्रो चिज पनि हो, कम्प्लेक्स हुन्छ यो आयो भने। मिनिङ, त्यो त मिनिङ र डेफिनेसन त हामीलाई लेख्नै पर्ने छैन, किनभने हामीले याद गरिसकेका छौँ है। मिनिङ र डेफिनेसन त याद गर्नै पर्दैन, हामीले माथि नै हेरिसकेका छौँ। सर्टमा अपुतालीमा अब बल्ल तल्ल अपुतालीमा महिलाको अंश सम्बन्धी अधिकार के छ भन्ने कुरालाई त्यो माथिदेखि लेख्दै गर्दा त्यसरी जोडेर लेख्ने हो क्या, त्यसरी लिङ्कअप गरेर लेख्ने। अनि अब अधिकारको थोरै मैले एकदम अलिकति हिस्टोरिकल ब्याकग्राउन्ड राखिदिएको छु है, एकदम थोरै, धेरै होइन, एकदमै थोरै, सबै लेख्नुपर्छ भन्ने छैन, यति लेख्दा पनि हुन्छ। 1910 सालदेखि सुरु भएको हो यो है, कहिलेदेखि त 1910 सालदेखि सुरु भएको हो, अनि 2020मा पनि आयो र अहिले पनि छ। र सर्वोच्च अदालतले पनि 2063मै स्वीकार गरिसकेको हो। यति भने पनि पुग्छ है। अब यो कति हुन्छ त भनेपछि 2 लाइन पनि लाग्दैन यो लेख्नलाई। महिलाको इनहेरिटेन्स सम्बन्धीको अधिकार 1910मै स्थापित भयो नेपालमा, त्यसपछि 2020 सालको मुलुकी ऐनले पनि कन्टिन्यू गर्यो, अनि 2063 सालमा सर्वोच्च अदालतले पनि स्वीकार गर्यो। अहिले हामीले 2074 सालमा त हाम्रो संहितामै छ। यति लेख्नलाई के टाइम जान्छ, जाँदै जाँदैन। त्यो कुरा भयो एकदम 1 लाइन, 1-2 लाइन, योभन्दा धेरै लेख्ने होइन। अब यो भइसकेपछि अब बल्ल तल्ल महिलाको अधिकार के के हुन्छ, कसरी कसरी हुन्छ भन्ने कुरा टक्क हाम्रो लिगल प्रोभिजन है, व्यवस्था हेर्नुहोस्। यहाँनिर त्यो गफ दिने होइन नि, फेरि गफ दियो भने मार्क्स आउँदैन। टक्क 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 व्यवस्था टक्कै क्या, कहाँ के कसरी टक्कै जे चाहिएको छ त्यो कुरा मात्रै है। जस्तो अब वुमन्स राइटमा सुरुमा आर्टिकल 237 को कुरा लेख्न पर्यो है, के सरी आर्टिकल भन्छु, सेक्सन 237 को कुरा लेख्न पर्यो, 237 लेख्नै पर्यो। त्यहाँ उसले 237 बमोजिम चाहिँ ऊ पनि नियरेस्ट आयर हो, उसको डेफिनेसनभित्र पर्छ। सेक्सन 238 को कुरा लेख्न पर्यो, जहाँ उसलाई चाहिँ उत्तराधिकारीको रूपमा लिइन्छ, सक्सेसरको रूपमा लिइन्छ। अनि 239 मा अर्डर छ जुन, त्यो अर्डरमा पनि छोरा बराबरी नै हक महिलालाई पनि दिएको छ। जस्तै छोरी, विधवा, बुहारी, आमा, के अरे आमा बुवा सबैलाई समान हक दिएको छ। यो कुरा लेख्न पर्यो है, 239 कुरा लेख्न पर्यो। अनि मेन्टेनेन्स र केयर टेकिङ, यदि महिलाले नै मेन्टेन र केयर टेक गरिरहेको छ भने त्यस्तो अवस्थामा पनि त्यो महिलालाई जान्छ अपुताली, त्यो पनि लेख्न पर्यो। 241, 243 को कुरा लेख्न पर्यो है। अनि त्यसपछि यदि अलगै बसेको भए पनि केयर गरेको छ भने त्यसलाई जान्छ। र डिक्लाइन गर्ने अधिकार महिलाको सम्पत्तिमाथि, त्यो पनि स्पेसियल्ली अपुतालीमाथि डिक्लाइन गर्ने, त्यसलाई अपुतालीलाई अस्वीकार गर्ने अधिकार कति बेला हुन्छ त्यो पनि कुरा खुलाउन पर्यो। किनभने महिलाको अधिकारको कुरा गरेको छ, के के अधिकार हुन्छ भनेर भनेको छ हामीलाई है। अब डिस्क्वालिफिकेसनको पनि कुरा गर्न पर्यो सँगसँगै है। डिस्क्वालिफिकेसनको कुरा गर्दै गर्दा के छ त, यदि मार्ने आफूले सम्पत्ति पाउँछु भनेर कसैले मार्यो भने त्यति बेला पाउँदैन, त्यो चाहिँ डिस्क्वालिफिकेसन हो। यो कुरा चाहिँ हामीले बुझ्न पर्यो। अनि अब्लिगेसन छन्, यो त हामीले जान्ने कुरा। अब्लिगेसन भनेको दायित्व के के छन् भन्ने कुरा थोरै यहाँनिर सबैमा एउटै कुरा जान्न पर्ने कुरा भनेको चाहिँ लिगल प्रोभिजन छुटाउन पाइँदैन। तपाईँहरूले लिगल प्रोभिजनलाई चाहिँ छुटाउन पाइँदैन क्या, कानुनी व्यवस्था चाहिँ स्पष्ट लेख्न पर्यो है, त्यो कुरा हो। यो आउन सक्छ है इक्जाममा। अनि त्यसपछि लास्टमा त हाम्रो सेम फर्मेट छँदैछ, कन्स्टिट्युसन, ल, केस ल, कन्क्लुजन, हरेकमा यो व्यवस्था राख्नु पर्यो है। सिम्पल छ, मैले माथिकै केस ल ल्याइदिएको छु सजिलोको लागि पढ्नलाई, यति व्यवस्था राख्नु पर्यो है। यति भयो भने हाम्रो यो च्याप्टर यतिमा सकाउनु पर्यो। यो च्याप्टरबाट इम्पोर्टेन्ट कुरा केही छैन है, जस्तो अपुतालीको कुरामा छोरीको, अनि त्यसपछि पार्टिसनको कुरा इम्पोर्टेन्ट छ र गिफ्ट डोनेसनको कुरा इम्पोर्टेन्ट छ र प्रोपर्टी थोरै कम इम्पोर्टेन्ट प्रोपर्टी, तिनवटा कुरा चाहिँ मेजर अब तपाईँहरूले फोकस गरेर पढ्नु पर्यो है। अब तिनवटा कुरामा अब हेर्नुहोस्, तपाईँले यहाँबाट गर्ने भनेको यदि हाम्रो नोटमा भएको कुरा कुनै राम्रो कुरा छ, त्यो राम्रो कुरामा चाहिँ mostly jurist, legal provision, constitution provision, case law त्यो राख्ने, फिगर मैले सिकाए अनुसार गर्ने। त्यसपछि आफूले यदि याद गरिसकेको कन्टेन्ट छ, जस्तै मिनिङको कुरा होला, मिनिङ याद गरिसकेको छ भने आफैले याद गरेको मिनिङ लेख्दा पनि बेस्ट हुन्छ, लेख्ने हो है। एकदम इक्जामको अगाडि चाहिँ एकदमै एकदमै धेरै प्रेसर लिने होइन। हुन त इक्जाम आउनलाई एक महिना बाँकी छ, एक महिना त म कहिले पढ्दिनँ इक्जामको लागि, त्यो एक महिनासम्म पढ्नै पर्दैन, किनभने आज चैत 11 भएको छैन, वैशाख 11 देखि इक्जाम हो। त्यो भएर चाहिँ ठिकै इक्जामको लागि एक हप्ता अघिदेखि रट्टा मारे पनि हुन्छ हुन त, रट्टै मार्नलाई चाहिँ, तर त्यही पनि आफ्नो अनुसार गरे पनि हुन्छ, त्यसमा कुनै समस्या छैन है। ओके, अब अर्को च्याप्टर छ law of marriage and divorce, एकदमै इम्पोर्टेन्ट। यसबाट पनि हेर्नुहोस्, म तपाईँलाई ब्याक टु क्वेसनमा लिन्छु, के अरे सिलेबसमा लिन्छु। एकदम धेरै क्वेसन आएको छ, 5 मार्क्सको क्वेसन त लगभग लगभग हरेक वर्ष यहीबाट आएको छ, हरेक वर्ष क्या, 80मा, 81मा, 82मा, 83मा पनि आउने भनेको यहीबाट हो।
आउँछ, यहाँबाट चाहिँ क्वेसन कन्फर्म आउँछ है, कन्फर्म आउँछ। अब हेरौँ यहाँको कुरा, ल अफ म्यारिज एन्ड डिभोर्समा हेरौँ। यहाँनिर अब मिनिङको कुरा त छँदैछ, विवाह भनेको के हो, सुरुमा विवाहमा जाउँ है। अनि मिनिङको कुरा त भइहाल्यो, हाम्रो अर्थको कुरा त। विवाह भनेको के हो त? अहिलेसम्म हाम्रो कानुनले पुरुष र महिला भनेको छ है, स्त्री र पुरुष बिचको सम्बन्ध, पति पत्नीको सम्बन्ध भनेको छ अहिलेसम्म। तर पछिल्लो टाइममा चाहिँ है, पछिल्लो टाइममा चाहिँ हाम्रो नेपालमै पनि त्यस्तो लिगल्ली होइन, तर त्यो अपोजिट जेन्डरमा चाहिँ पुरुष र महिला मात्रै नभएर दुई व्यक्ति हुन पर्यो भन्ने छ क्या है, दुई व्यक्ति हुन पर्यो भन्ने छ, त्यो कुरा हो। अब त्यसपछि त्यसको मिनिङमा यही लेख्नुभयो हुन्छ थोरै। विवाह भनेको चाहिँ महिला र पुरुष बीच पति पत्नीको सम्बन्ध स्थापित हुने प्रक्रिया हो, विधि हो, अर्थात् हुनु हो, हुने कार्य हो, अर्थात् यो सामाजिक हुने सामाजिक रीति तथा कानुनी व्यवस्था हो, कानुनी सम्झौता हो, जे भन्नुभयो पनि हुन्छ, आफ्नै भाषामा लेख्नुभयो हुन्छ, तर मिनिङ दुई लाइन मात्रै लेख्नु पर्यो, धेरै लेख्ने होइन फेरि है। अब यसको इथाइमोलोजी हेर्नुहोस् है, हरेक शब्दको इथाइमोलोजी हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब विवाह, मैले यहाँ विवाहकै ल्याइदिएको छु, तपाईँहरूलाई म्यारिजको वालाको ल्याएको छैन है, विवाहलाई नै मैले टुक्राएर बनाइदिएको हो, त्योभन्दा धेरै गरेको छैन। इथाइमोलोजिकल मिनिङ चाहिँ संस्कृतबाट आएको हो, त्यो शब्द चाहिँ संस्कृत ल्याङ्ग्वेजबाट आएको हो, त्यसबाट चाहिँ इभल्भ हुँदै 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 आएको हो भनेर ल्याएको छु। त्यति कुरालाई दुई लाइनमा लेख्नुलाई, धेरै लेख्नु पर्दैन है, धेरै लेख्नु पर्दैन। अनि डेफिनेसनमा चाहिँ ब्ल्याक्स ल डिक्सनरीको मैले 3-4वटा डेफिनेसन ल्याएको छु, यो चाहिँ टाइम अनुसार परिभाषामा, विवाहको परिभाषामा है। अब लेख्नै पर्ने कस कसको हो म भन्छु। अब संहिताको डेफिनेसन लेख्नै पर्छ है, संहिताको डेफिनेसन लेख्नै पर्छ, कम्पलसरी हो। मुलुकी देवानी संहिता 2074 को दफा 67 विवाह भनेको कुनै पुरुष र महिलाले कुनै उत्सव, समारोह, औपचारिक वा अन्य कुनै कार्यबाट एकअर्कालाई पति वा पत्नीको रूपमा, पति पत्नीको रूपमा स्वीकार गरेमा विवाह भएको मानिन्छ भनेको चाहिँ यो चाहिँ कम्पलसरी लेख्न पर्ने चिज हो, यो चाहिँ कम्पलसरी लेख्न पर्ने चिज हो। त्यसपछि कोडको भइसकेपछि अब हेर्नुहोस्, अब इम्पोर्टेन्ट कुरातिर जाउँ। आफूलाई एकदम स्मार्ट बनाउनु छ भने केस लको डेफिनेसन लेख्नुहोस्। मैले दुईटा केस लको डेफिनेसन ल्याएको छु यहाँ, किनभने मुद्दाहरूले पनि नजिरहरूले पनि डिफाइन गरेको छ क्या विवाहलाई। एउटा लेख्नुहोस् क्या, त्योभन्दा एउटा कोडको, अनि कि त जुरिस्ट, कि त नेपाली शब्दकोश, कि त ब्ल्याक्स ल डिक्सनरी, कि त केस। अब यसमा बेस्ट के हुन्छ त भन्ने कुरामा, बेस्ट के हुन्छ त भनेपछि कोडको आइहाल्यो, ब्ल्याक्स ल र जुरिस्ट मध्ये एउटाको, हुन त सबैले एउटै कुरा गरेका हुन्, एउटै कुरा, फरक कुरा केही पनि छैन। जुरिस्टले पनि त्यही गरे हो, डिक्सनरीले पनि त्यही गरे हो, सबैले एउटै कुरा सेम कुरा व्याख्या गरेका छन्, त्यो कुरा भयो। अनि त्यसपछि केस लको डेफिनेसन एउटा, ए दुईटा कुरा कमसेकम कोड र केस ल चाहिँ राख्नुहोस्, मेरो सजेसन पर्सनल। त्यसपछि केस ल भ्याइएन भनेपछि अनि अरू कुनै जुरिस्ट अर्थात् कुनै एउटा डिक्सनरी राख्दा पनि हुन्छ, नहुने होइन। यहाँबाट क्वेसन अलि गम्भीर खाले क्वेसन आउँछ, जस्तै पऱ्यो भने लङ क्वेसन आउँछ है। त्यो भएर चाहिँ एउटा हरिबहादुर कार्कीको पनि केस ल ल्याएको छु मैले, एउटा चाहिँ अन्नपूर्ण राणाको पनि केस ल छ है। अब त्यसपछि विवाहको प्रकार, यो ब्याकग्राउन्डको कुरा, मिनिङ, इथाइमोलोजिकल मिनिङ र डेफिनेसन ब्याकग्राउन्डको कुरा भयो है। मिनिङ, इथाइमोलोजिकल मिनिङ र डेफिनेसनको कुरा ब्याकग्राउन्डको कुरा भयो। अनि त्यसपछि अब विवाहको प्रकार यो इक्जाममा आउने हो। यसमा मलाई लाग्दैन कि यो पहिलाको विवाहको प्रकार आउँछ जस्तो लाग्दैन, मलाई चाहिँ आधुनिक विवाहको प्रकार अलि इम्पोर्टेन्ट छ है इक्जाम पोइन्ट अफ भ्यूले, त्यो भएर त्यसलाई चाहिँ फोकस गर्नु। हुन त मैले यहाँ सबै ल्याइदिएको छु, त्यो भएर म पढाउँदै गर्दा चाहिँ त्यो माइन्ड सेटअपमा पढाउँछु है। थोरै ब्याकग्राउन्ड, यो चाहिँ विवाहको प्रकार भनेको पहिलाको विवाहको प्रकार हो, तर जानी चाहिँ राख्नुपर्छ तपाईँहरूले त्यो। अनि काइन्ड्समा चाहिँ मैले केही पनि ल्याएको छैन यहाँ, मिनिङ हरेकको, मिनिङ हरेकको इक्जाम्पल है। इक्जाम्पल भन्नाले मतलब एउटा की पोइन्ट जस्तो, ठिक छ। यो चाहिँ मलाई आउँछ जस्तो लाग्दैन, किनभने वैदिक पिरियडको विवाह लेख भनेर आउँदैन, आउने भनेको तलको आउँछ, अब आधुनिक चाहिँ आउँछ। जस्तो वैदिक पिरियडमा कस्तो विवाह थियो त, एउटा ब्रह्म विवाह भन्ने थियो। त्यो भनेको चाहिँ वेदको रीतपूर्वक, वेदले विवाह यसरी गर्नुपर्छ भनेर एउटा रीत राखेको छ, त्यो वेदको रीतपूर्वक गरिएको विवाह ब्रह्म विवाह हो है। अनि दैव विवाह, दैव विवाह भनेको चाहिँ के हो भने एकदम दैविक विवाह भनेको कन्यादान गरेर धार्मिक विधिपूर्वक। अब दैव विवाह र वेद विवाहमा के फरक छ भन्ने कुरा हुनसक्छ। वेद विवाह भनेको चाहिँ नितान्त केमा त वेदको रुललाई मानेर, तर दैव विवाहमा चाहिँ धार्मिक हुन पर्यो, धार्मिक रीतिथिति हुन पर्यो, अलिकति केही फरक पनि हुनसक्छ धर्म कर्म अनुसार भन्ने कुरा हो। आर्ष विवाह भनेको चाहिँ के हो त, यो चाहिँ अलिकति इन्ट्रेस्टिङ छ है, अलिकति अब केटी मान्छेहरूलाई चाहिँ अलिकति हेपेरै गएको जस्तो छ। जस्तो केटा पक्षले केटी पक्षलाई चाहिँ दुई जोडी गाई वा गोरु दिएर अनि त्यसपछि विवाह गर्ने, किन्ने टाइपको क्या, गिफ्ट दिए जसरी चाहिँ विवाह गर्ने हो। प्रजापत्य विवाह भनेको चाहिँ अनि प्यारेन्ट्सको कन्सेप्ट बिना, प्यारेन्ट्सले चाहिँ के अरे प्यारेन्ट्सले चाहिँ आफ्नो बच्चा बच्चीको कन्सेन्ट बिना बिहे गराइदिएको चाहिँ प्रजापति विवाह हो। आसुर विवाह भनेको चाहिँ अब यो पनि अलिकता हेर्नुहोस्, विवाहमा चाहिँ वर पक्षले कन्या पक्षलाई, केटाले केटी पक्षलाई चाहिँ पैसा दिने, किनेर बिहे गरे जस्तो हो यो चाहिँ है, किनेर दिए जस्तो। अनि गन्धर्व विवाह भनेको चाहिँ अहिलेको लभ म्यारिज है, ठ्याक्कै अहिलेको लभ म्यारिज, दुईजना टक्क टक गरेर बिहे गरेर लभ पारेर बिहे गरेको। राक्षस विवाह भनेको अहिलेको चोरी म्यारिज, जबरजस्ती अपहरण गरेर लिएर जबरजस्ती। अब तपाईँहरूलाई थाहा छ कि छैन है, तपाईँहरूलाई थाहा छ कि छैन, मेरो गाउँमा कस्तो हुन्छ भने, कस्तो अहिले भन्दा पनि अलिक पहिला हामी 7-8 क्लासमा पढ्दा, 8-10 क्लासमा पढ्दा कि महिनै पछि हामीले के सुन्थ्यौँ भने, यसो कतै कतै गएको बेला, मेला गएको बेला उतैबाट उठाइहाल्ने, अनि घट्टको घट्ट भन्ने हुन्छ। अब तपाईँहरू थाहा, तपाईँहरू जातो घट्ट कुलो तपाईँहरू थाहा छ छैन, थाहा छैन। घट्टको बेला उतैबाट उठाइहाल्ने, जबरजस्ती लिएर अनि कहाँ लिने बिहे गर, अनि 5-7 दिनपछि ल्याउने, देखिने, अनि त्यसपछि बिहे गराउने, त्यस्तो प्रचलन हुन्छ है, त्यस्तो हुन्छ, त्यस्तो पनि बिहे हुन्छ। त्यस्तोलाई चाहिँ अहिलेको राक्षस विवाह भन्दो रहेछ। पैचास विवाह, पैचास भनेको चाहिँ के अरे पैशाच विवाह, पैशाच विवाह भनेको चाहिँ के हो भने ऊ आउट अफ the mental भएको क्या, आउट अफ the माइन्डको आफ्नो कन्ट्रोल, अब एकदम मेन्टल भएको बेला, कति बेला हुन्छ नि जस्तो कहिलेकाहीँ रक्सी खाएर फिट परेको छ, गएर सिन्दुर हालिदिइहाल्यो है, त्यस्तो अवस्थामा आफ्नो मानसिक अवस्था आफूसँग नभएको अवस्थामा गर्ने विवाह पैशाच विवाह हो। यो आउँदैन जस्तो लाग्छ मलाई, आयो भने मिनिङ र एउटा की पोइन्ट लेख्नु होला। ल लास्टमा कन्स्टिट्युसन ल र केस ल चाहिँ मैले राखिदिएको छु फेरि है, आइहाल्यो भने के गर्ने भनेर चाहिँ कन्स्टिट्युसन ल र केस ल अनि कन्क्लुजन त भइहाल्यो, यो हो। अब आउन सक्ने भनेको चाहिँ आधुनिक हो, फेरि आउन सक्ने भनेको चाहिँ आधुनिक हो। यो पनि त्यति धेरै खत्रै आउनै आउँछ नै आउँछ, नआए मरिजाउँ भन्नेलाई त होइन, तर पनि त्यो माथिको भन्दा यसमा पनि ब्याकग्राउन्डको कुरा त सेम छ, यसमा समस्या छैन केही पनि। ब्याकग्राउन्डमा त के के लेख्ने भन्ने कुरामा चाहिँ, कसरी लेख्ने भन्ने कुरामा चाहिँ त्यसको ब्याकग्राउन्डमा भूमिका बाँध्नलाई चाहिँ विवाह यस्तो यस्तो हो, विवाहको मिनिङ डेफिनेसन, एउटा मिनिङ एउटा डेफिनेसन लेखे भइहाल्यो। डेफिनेसनमा कोर्टको डेफिनेसन लेख्यो, धेरै लेख्न परेन क्या, धेरै तानामाना बाँध्नु पर्दैन है, धेरै गर्नु परेन। त्यो त्यसपछि अब यहाँनिर चाहिँ म फिगर बनाउन प्रेरित गर्छु। फिगर बनाउने, फिगर कस्तो त मैले भनिसकेको छु, फिगर 5-6वटै पोइन्ट भए पनि है, 5-6वटै पोइन्ट भए पनि टक्क त्यो लेभलको फिगर बनाउन सक्छौँ हामी है, फिगर बनाउने। अब त्यसपछि यहाँनिर चाहिँ हेर्नुहोस्, दुईवटा तिनवटा कुरा राखेको छु मैले, हरेक विवाहमा तिनवटा कुरा। त्यो तिनवटा कुरा भनेको के हो भने एउटा म्यारिज है, त्यसको एउटा मिनिङ, अनि त्यसपछि मिनिङ भइसकेपछि त्यसको की पोइन्ट। किनभने यदि तपाईँले की पोइन्ट लेख्नुभयो भने तपाईँले त्यो मिनिङमा गलती लेखे पनि त्यो टिचरले हेर्दैन क्या माथि गएर फर्किएर है। यो साइकोलोजी हो, हामीले साइकोलोजीमा हिट गर्ने हो टिचरको, लेख्ने मात्रै होइन, त्यो लेखेको कुरालाई देखिने गरी लेख्ने हो। जस्तो हेर्नुहोस्, जस्तै मैले माघी विवाह, माघी विवाह भनेको त के हो त, केटा पक्षले केटी पक्षको घरमा गएर विवाहको प्रस्ताव राखेर अँ हुन्छ ओके भनेपछि सहमति भएपछि अनि धार्मिक रीतिरिवाज अनुसार चाहिँ गरिने विवाह माघी विवाह हो होइन।
यो एकदमै उत्कृष्ट विवाहको रूपमा पनि लिइन्छ यसलाई। अब यही कुरालाई चाहिँ मैले सर्टमा चाहिँ एरेन्ज म्यारिज भनेको marriage arrange by families or relatives with mutual consent मात्रै भन्यो भने यो कम्प्लिट सेन्स आयो नि त। यति पढ्यो भने उसले अब माथि गएर बरु मानिलियो माथि तपाईँहरूले बिगारेर माघी बिहा भनेको चाहिँ यसो बाटोमा हिँड्दै गर्दा मागेर गर्ने बिहा पनि हो भन्नुभयो भने खासै फरक पर्दैन क्या, किनभने तल तपाईँले लेखेको की पोइन्टले तपाईँको सबै कुरा कभर गर्छ। त्यही भएर यस्ता कुरा ध्यानमा राख्नुपर्छ। कहिलेकाहीँ के हुन्छ भने आफूलाई त्यसको एक्ज्याक्ट मिनिङ आउँछ, तर त्यसलाई अलिक व्याख्यात्मक रूपमा लामो बनाएर लेख्नुपर्ने छ भने आफूलाई आउने एक्ज्याक्ट मिनिङलाई हाइलाइट गरेर लेख्ने, त्यसपछिकोलाई चाहिँ अलिक स्याडोमा, त्यो तपाईँले त्यो हाइलाइट गरिसकेपछि त्यो हाइलाइट नगरेको चिज चाहिँ स्याडोमा बस्छ क्या, त्यो छाया पर्छ त्यसमा, त्यही भएर चाहिँ त्यो पढिँदैन। हो, यो साइकोलोजीलाई पनि हेर्ने। ओके, के के कुरा गर्नु पर्यो त? मिनिङको कुरा गर्नु पर्यो, अनि त्यसपछि की पोइन्टको कुरा गर्नु पर्यो, अनि इक्जाम्पल। मैले सबमा इक्जाम्पल राखेको छु है, इक्जाम्पल चाहिँ तपाईँहरू राख्नै पर्यो, यो चाहिँ नराखी हुँदैन यहाँनिर, किनभने यो आउँछ जस्तो लाग्छ मलाई। आधुनिक विवाहका प्रकारहरू भनेपछि विवाहका प्रकारहरू के हुन् भनेपछि तपाईँहरू लेख्ने भनेको आधुनिकै हो है। अब भ्याइन्छ सक्नुहुन्छ भने माथिकालाई प्राचीन समयमा पनि विवाह चाहिँ यति प्रकारका थिए है, यी हुन् केही भनेर दुई तिनवटा लेखेर खोज्न सक्नुहुन्छ, होइन भने यो चाहिँ याद गर्नु पर्यो। अब छ चोरी विवाह, सेम कुरा। चोरी भनेको मैले भने अगाडि नै भनिसकेको छु। चोरी विवाह चाहिँ के हुन्छ त? चोरेर लिने विवाह, जबरजस्ती लिने। प्रेम विवाह त लभ म्यारिज तपाईँहरूलाई थाहा छ, तपाईँहरू यो पनि कोही त एक्सपर्ट हुनुहुन्छ, यसमा मैले भन्नुपर्ने छैन। तपाईँहरूले च्याट बक्समै लभ पार्ने जस्तो कुरा गर्नुहुन्छ, त्यही भएर यसमा मैले धेरै भन्नुपर्ने अवस्था छैन है। ओके, लभ म्यारिज भयो। अर्को भनेको दर्ता म्यारिज, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ है। लभ म्यारिज, त्यसपछि दर्ता विवाह भनेको कोर्ट म्यारिज। अब यहाँनिर दुई प्रकारले बिहे गर्न सकिन्छ हेर्नुहोस् कोर्ट म्यारिजमा है। कोर्ट म्यारिजमा दुई प्रकृतिको हुन्छ। त्यो भनेको चाहिँ के हो भने एउटा चाहिँ अदालतमा गएर गर्ने विवाह कोर्ट म्यारिज हो, दर्ता विवाह, दर्ता गरेर गर्ने विवाह कोर्ट म्यारिज। अर्को कुन तरिकाले हुन्छ भने कोर्टले म्यारिज गर भनेर भन्छ क्या, आफ्टर कोर्टको आदेश, अदालतको आदेशले अदालतले म्यारिज गराइदिन्छ भने। एउटा त हामी बिहे गर्न चाहन्छौँ भनेर अदालतमा जाने र म्यारिज गर्ने है, दर्ता विवाह, ठिक छ। अनि अर्को भनेको कोर्टले नै पनि बनाइदिन्छ, तपाईँहरूको कोर्टले फैसला गरेर चाहिँ दर्ता गरिन्छ, त्यही भएर रजिस्टर म्यारिज। र अझै अर्को एउटा दर्ता विवाह, दर्ताद्वारा विवाह भन्ने पनि हुन्छ अझै, त्यति भित्र गएर तपाईँहरू पढ्नु पर्दैन। यतिमा जान्नुपर्ने कुरा कोर्ट म्यारिज, त्यसमा मिनिङ, इक्जाम्पल। अझ यहाँनिर एउटा कुरा चाहिँ, यहाँनिर चाहिँ हाम्रो ल छ, हुन त मैले तल राखेको छु जस्तो लाग्छ। ल चाहिँ सिभिल कोडमा, सिभिल कोड 2074 को कति नम्बर सेक्सन कतिमा छ त्यो चाहिँ हेर्नु, एकचोटि हेरेर लेख्ने। दर्ताद्वारा बिहा गर्न सकिने भनेर भनेको छ, त्यो चाहिँ हेर्नु है, त्यहाँ इम्पोर्टेन्ट छ। ओके, अनि कस्तो अवस्थामा चाहिँ कोर्टले अर्डर दिन्छ भन्नुभएको छ। कस्तो अवस्थामा कोर्टले अर्डर दिन्छ भन्यो भने कहिलेकाहीँ सम्बन्ध कायमको मुद्दा हुन्छ नि, मानिलिउँ पत्नीले चाहिँ यो मेरो पति हो भनेर सम्बन्ध कायम गरेर विवाह गर्ने किसिमको वातावरण मिलाइदिए विवाह गर्दिनँ भन्दैछ, विवाह गरेको प्रमाणपत्र चाहियो भन्यो भने चाहिँ कोर्टले त्यति बेला चाहिँ अर्डर दिन्छ। यदि सबै कुरा हो भने विवाह गरेको जस्तो देखियो भने चाहिँ विवाह गरेकै हो, विवाह गरेको छ र मान्नुपर्छ भनेर चाहिँ अर्डर दिन सक्छ है। एउटा कुरा यो भयो। अनि त्यसपछि दर्ता विवाह अनि दर्ताको बाई दर्ता पनि विवाह भयो। अब अर्को हक लाग्ने विवाह, यो अलिक त्यति धेरै अहिलेको प्रचलनमा त होइन, अलिक पहिला हो है, अलिक पहिला हो, त्यति धेरै अहिलेको त छैन, त्यही पनि यसो लेख्न त पर्यो। हक लाग्ने विवाह भनेको यो पनि तपाईँहरूलाई थाहा छैन, त्यो गुरुङ कम्युनिटीहरूमा चाहिँ नर्मल्ली के हुन्छ भने बिहे गर्दै आफ्नै नातेदारमा बिहे गर्ने प्रचलन हुन्छ क्या। आफ्नै नातेदार भनेको कसमा, जस्तो मुस्लिम समुदायमा पनि आफ्नो रगतको नाता बाहेक अरूमा बिहे गर्ने प्रचलन हुन्छ। त्यस्तै गरेर गुरुङ कम्युनिटीहरूमा पनि के कस्तो खाले व्यवस्था हुन्छ भने आफ्नै जस्तो मामाको छोरीलाई फुपूको छोराले बिहे गरिदिन्छ, गरिदिन सक्छ, त्यस्तो प्रचलन हुन्छ। त्यस्तो अवस्थामा चाहिँ त्यसलाई चाहिँ हक लाग्ने विवाह भनेर भन्छ है। हक लाग्ने विवाह भनेको चाहिँ जन्मजात चाहिँ उसले बिहे गर्न पाउने खाले कस्टम हुन्छ क्या, परम्परा हुन्छ है। जस्तो म जन्मजातै चाहिँ म के हक ल्याएर आएँ भने यदि मैले चाहेँ भने मैले मेरो मामाको छोरीलाई बिहे गर्न सक्छु है।
त्यस्तो खाले चाहिँ बिहे चाहिँ यस्तो खाले बिहे हो, हक लाग्ने बिहे हो। अनि त्यसपछि जुवारी, जुवारी बिहा भनेको त जुवा खेल्ने अनि त्यसपछि बिहे गर्ने, जित्यो भने उठाएर लिने। अब यो तपाईँहरूकोतिर हुन्छ कि हुन्न, अब तपाईँहरूले देख्नु भएको छ कि छैन होइन? हो, जस्तो ठ्याक्कै मतलब इन्सेस्ट म्यारेज ठ्याक्कै त्यस्तै म्यारेज हो, ठ्याक्कै त्यस्तै होइन, त्यही नै हो। अर्को छ जुवारी। जुवारी भनेको कस्तो भने अब अहिले त्यस्तो तपाईँहरूले देख्नु भएको छैन, तपाईँहरूलाई अब फिल हुन्छ कि हुन्न मलाई थाहा छैन, तर पहिला हाम्रोतिर कस्तो हुन्थ्यो भने बिहे हुन्थ्यो कसैको होइन, बिहे हुन्थ्यो, अनि बिहे भइसकेपछि त्यहाँ दोहोरी खेला खेल हुन्थ्यो। त्यहाँ दोहोरी रातभरि अब दोहोरी हुन्छ, बिहेमा त दोहोरी हुन्छ, यो त थाहा छ तपाईँहरू सबैलाई। अनि दोहोरी हुँदै गर्दा के हुन्थ्यो भने एउटा कसैको बिहे भइरहेको हुन्छ अनि त्यहाँ दोहोरी हुन्छ। दोहोरीमा यदि केटा पक्षले जित्यो भने केटी पक्ष कसलाई मन पराएको छ सल्लाह गरेर ल यसलाई चाहिँ यसले बिहे गरेर उठाइदिउँ भनेर चाहिँ अनि लिएर जाने हुन्थ्यो। जसले जित्यो त्यसले चाहिँ त्यसले भनेकोसँग चाहिँ बिहे गर्नु पर्ने क्या, त्यस्तो खाले। जस्तो केटा पक्षहरूले जित्यो भने केटा पक्षबाट ल फलानाको बिहे गराइदिउँ फलानीसँग, को राम्री छ त्यो देखेर ट्याक्कै बिहे गराइदिने प्रचलन थियो। अनि एउटाको बिहे हुन्छ, भोलिपल्ट अर्काको बिहे हुन्छ है, त्यस्तो हुन्थ्यो। मैले चाहिँ अब हामीले चाहिँ देखेकै हौँ, हामीले भोगेकै हौँ, हामी सहभागी भएकै हौँ। अब तपाईँहरू त अलिक पछि जन्मिनु भयो, अहिले छैन त्यस्तो सायद, र सहरमा त्यस्तो हुँदैन, अलिक गाउँ गाउँमा हुन्छ, गाउँतिर है, त्यस्तो खाले बिहे हुन्थ्यो। त्यो भयो त जुवारी बिहे, जुवा खेल्ने, जिते बिहे गर्ने, हारे बस्ने, हारे फेरि त्यहीँ बस्ने हो, घर जाई बस्ने हो, फेरि त्यो पनि डेन्जर चिज हुन्थ्यो, हारे भने घर जाई नै बस्ने हो है। अनि त्यो कुरा हो। ओके, यति भइसकेपछि अब लास्टमा त हाम्रो छँदैछ constitution provision, legal provision, case law. मैले भने नि कन्क्लुजनभन्दा अगाडि कहिले पनि constitution provision, legal provision, case law र कन्क्लुजन, यो चारवटा कुरा त आजदेखिका तपाईँहरूको उनै हो क्या, के अरे यो सूत्रै हो, यो एकदम यसलाई छुटाउन पाइँदैन, अरू छुटाए पनि हुन्छ तर यसलाई छुटाउन पाइँदैन। यहाँ पनि मैले केस लमा एउटा लड्डुवती के अरे यादवानी भर्सेस महादेव यादवको केस छ होइन। अनि अर्को भनेको चाहिँ हरिबहादुर कार्की भर्सेस लक्ष्मी पौडेल कार्कीको केस छ। यो केस चाहिँ हेर्नुहोस् है एकचोटि। अब अरूबाट चाहिँ कि त 5 मार्क्सको क्वेसन आउँछ, लङ क्वेसन आउँदैन, कि त 5 मार्क्सको अहिलेसम्म अब कि त 1 मार्क्सको आउँछ, 5 चाहिँ आउन सक्छ। जस्तो आधुनिक विवाहका कानुनी आधारहरू के के हुन् त, यो त लकै कुरा, यसमा चाहिँ अब धेरै त्यो मैले भने जसरी व्याख्या विश्लेषण गर्नु पर्दैन केही पनि। कानुनमा जे छ त्यो कुरा ट्याक्र्याक्की ट्याक्र्याक लेख्ने नै हो, अरू केही पनि उपाय छैन। कानुनमा जे छ त्यो कुरा ए टु जेड लेख्नु नै पर्ने हो। यहाँ चाहिँ बढाउने घटाउने भन्ने हुँदैन, बढाउन पनि पाइँदैन, घटाउन पनि पाइँदैन है, विचार गर्नु लिगल प्रोभिजन। तर यसमा एउटा कुरा चाहिँ एक्स्ट्रा थप्न सकिन्छ, त्यो भनेको त्यसमा केस ल एक्स्ट्रा थप्न सकिन्छ। ल त त्यही नै हो, तर केस ल थप्न सकिन्छ एक्स्ट्रा। जस्तो विवाहमा के चाहियो त, फ्री कन्सेन्ट हुनु पर्यो, सहमति हुनु पर्यो, लिगल एज पुगेको हुनु पर्यो, 20 वर्ष पुगेको हुनु पर्यो, हात नाता बाहिर हुनु पर्यो है, अनि बहुविवाह नभएको हुनु पर्यो, लेनदेन नहुनु पर्यो। अब यी पाँचवटा पोइन्टलाई बरु तपाईँले फिगर बनाउन सक्यो, फिगर त बनाउन सक्यो, यहाँनिर हेर्नुहोस् फिगर बनाउन सक्यो, बरु ब्याकग्राउन्ड भयो, अनि त्यसपछि ब्याकग्राउन्ड भएर ल राख्ने, ल पछि फिगर बनाउने, अनि त्यसपछि पोइन्ट्सहरू राख्ने, एक्सप्लेन गर्ने पोइन्टहरू राख्ने, अनि बल्ल तल्ल लिगल प्रोभिजन। ल मैले यहाँ डबल लिगल प्रोभिजन राखेको छु। किन राखेको छु भने कहिलेकाहीँ माथिको लिगल प्रोभिजन मानिलियो झुक्किएर पनि हेरेन भने यो चाहिँ जबरजस्ती देखाउनलाई हो है। यसो त गर्दैन कि यसले दुईचोटि लिगल प्रोभिजन लेख्यो, एउटै लिगल प्रोभिजन दुईचोटि लेख्यो, त्यही भएर यसको मार्क्स काटिदिउँ त भन्न पाइँदैन है, पाइँदैन। त्यो भएर चाहिँ जबरजस्ती यो चाहिँ हाइलाइट गरेर लेखेको चिज हो। त्यसपछि केस ल, केस ल त लेख्नै पर्यो, अनि कन्क्लुजन त झन् हाम्रो कम्पलसरी फिनोमिना नै भइहाल्यो। कन्क्लुजन त हाम्रो के हो त, एकदम महत्त्वपूर्ण कुरा, कम्पलसरी कुरा नै हो, यसमा नो डाउट, डाउटै छैन। ओके, यो कुरा भयो। अब त्यसपछि अर्को कुरा छ भ्यालिड म्यारिज, त्यो पनि त्यही हो, सेम सेम त्यही हो। सबैमा मैले एउटै व्यवस्था, एउटै अनुसार, एउटै प्याटर्नमा लको कुरा जस्ताको तस्तै लेख्न पर्यो, लिगल प्रोभिजन केस ल राख्नु पर्यो। विवाह भोइडेबल म्यारिज सेम त्यही हो, यसमा पनि केही पनि फरक छैन है। कस्तो अवस्थामा विवाह बदर गराउन सकिन्छ, बदर गराउन सक्ने अवस्था कस्तो भन्ने कुरा कानुनमा स्पष्ट छ। त्यो स्पष्ट भएको व्यवस्थालाई फेरि तोडमोड गर्ने होइन नि है।
तोडमोड चाहिँ गर्ने होइन, तोडमोड गऱ्यो भने हुँदै मिल्दैन, फेरि समस्या हुन्छ। जस्तो मानिलिउँ शरीरमा एचआइभी रोग लागेको ठाउँमा झाडा पखाला लाग्यो भनेर भन्न पाइयो त? पाइँदैन नि। यस्तो भयो भने मिल्छ? मिल्दैन, तोडमोड गर्न पाइँदैन है। त्यो भएर चाहिँ तोडमोड गर्न पाइँदैन, ठिक छ। जस्तो पूर्ण रूपमा बोल्न नसक्ने छ नि, अनि बोल्दै के अरे घरमा बोल्दै नबोल्ने ठुस्केर मात्रै बस्ने छ, त्यो भएर चाहिँ बिहे गर बदर गरौँ भन्न पाइयो त? पाइएन है, त्यो हो, ठिक छ। ओके, अनि त्यसपछि यस्तो कुराहरू भयो। यी कुराहरूलाई चाहिँ हामीले ध्यानमा राख्न पर्यो। यो जस्ताको तस्तै लको व्यवस्था लेख्ने नै हो, जे भए पनि लेख्ने नै हो। यसमा अब मैले त्यो भनेर तपाईँहरूलाई म यतिकै दुःख गर्न दुःख मात्रै हुन्छ, मैले भन्ने बित्तिकै याद हुने पनि केही होइन, जबसम्म आफू पढिँदैन तबसम्म याद हुँदैन। अनि यसलाई चाहिँ थोरै लिङ्क गरेर चाहिँ याद गर्नुपर्छ तपाईँहरूले है, थोरै एकअर्कालाई चाहिँ लिङ्क गरेर चाहिँ एकअर्का पोइन्टलाई चाहिँ लिङ्क गरेर चाहिँ याद गर्नुपर्छ। अब एउटा कुरा म भन्छु, अझै एउटा कुरा गरौँ त्यसपछि भन्छु, रुक्नुहोस्। अझै एउटा कुरा भनेको चाहिँ ओके यहाँ आयो बल्ल। अब एउटा कुरा भन्छु तपाईँहरूलाई, यहाँनिर मैले भन्नुपर्ने कन्सेप्चुअल कुरा चाहिँ है, तिनवटा कुरा छ हेर्नुहोस्, तिनवटा कुरा। त्यो तिनवटा कुरा भनेको के हो भने तिनवटा कुरा छ। एउटा वैध विवाह, भ्यालिड म्यारिज, भोइडेबल म्यारिज र भोइड म्यारिज, तिनवटा छ। यो तिनवटालाई बुझ्नुहोस्। हेर्नुहोस्, सुरुमा कुरा गरौँ भ्यालिड म्यारिज है। भ्यालिड म्यारिज भनेको वैध विवाह। वैध विवाह भनेको कानुनी रूपमा जे जस्ता व्यवस्थाहरू छन् ती व्यवस्थाहरू सबैलाई पार गरेर गरिएको विवाह वैध विवाह हो। Marriage according to law is valid marriage. कानुनी जुन क्राइटेरियाहरू छन्, कानुनी व्यवस्थाहरू छन्, ती सबै व्यवस्थालाई मिट गरेर, ती सबै व्यवस्थालाई चाहिँ मिट गरेर विवाह गरिएको छ भने that kinds of marriage is valid marriage, जसले कानुनी मान्यता पाउँछ भोलिका दिनमा। सिम्पल कुरा छ। अब बदर हुने विवाह र बदर गराउन सकिने विवाह हेर्नुहोस् है। बदर हुने विवाह भनेको केही कन्डिसन छन्, केही कन्डिसन छन् जहाँ बिहे नै गर्न पाइँदैन भनेको त्यो बिहे भए पनि त्यो अटोमेटिकल्ली बिहे नभएको मानिन्छ, त्यो भनेको बदर हुने विवाह हो है। बदर हुने विवाह, बदर हुने विवाह कस्तो विवाह भने जुन चाहिँ बिहे गर्नै पाइँदैन क्या, बिहे गर्नै मिल्दैन, बिहे गरे पनि त्यो बिहे नै होइन, त्यो बदर विवाह हो। बदर गराउन सकिने विवाह भनेको के हो भने बिहे गराउन सकिने तर एक पक्षलाई चित्त बुझेन भने त्यो बिहे रद्द चाहिँ गर्न मिल्ने खाले बिहे हो क्या। बिहे गर्ने, बिहे गराउन सकिने तर एक पक्षलाई चित्त बुझेन, अर्थात् उसलाई चाहिँ चित्त लागेन भने यस्तो यस्तो अवस्थामा बिहे भएको भए चाहिँ कुनै पक्षलाई चित्त बुझेन भने त्यसलाई बदर गराउन सकिन्छ भनेर बदर गराउन सकिने कन्डिसनल। यदि नगरायो भने त्यो बिहे भ्यालिड हो। फेरि बदर गराउन सकिने बिहे बदर गराएन भने बिहे नै हो, तर बदर हुने बिहे बिहे भए पनि नभए पनि त्यो बिहे नै होइन, किनभने त्यो कन्डिसनलाई हाम्रो लले इमेजिनै गरेको छैन। जस्तो हेर्नुहोस्, सहमति बिना बिहे हुनै मिल्दैन क्या, हुनै मिल्दैन भनेपछि भए पनि त्यो होइन, हो कि होइन? हुनै मिल्दैन भनेपछि हो त होइन नि त है। अब जस्तै मानिलिउँ मानव बेचबिखन, कसैले मानव बेचबिखन त गर्नै मिल्दैन नि, कसैले बेचिसकेपछि यो बेचिसक्यो भन्ने हो त होइन, त्यो बेचेकै होइन, त्यो बेच्नै मिल्दैन। त्यो भएर स्वतन्त्र सहमति बिना बिहे गर्नै मिल्दैन एउटा कन्डिसन भयो, स्वत बदर भयो क्या, त्यो बिहे नै होइन त, अनि कसरी मान्नु, मान्ने कुरै भएन। अब हाटनातामा बिहे गर्न पाइँदैन भने अनि त्यो बिहे मान्यता हुन्छ त हुँदैन। अनि कानुनी रूपमा एजै पुगेको छैन, 20 वर्ष पुगेको छैन भने अनि बिहे गरेको बिहे हुन्छ? बिहे त पनि हुँदैन। अनि हाम्रो कानुनले बहुविवाह भन्ने कुरालाई एक्सेप्टै गरेको छैन, त्यसको परिकल्पना नै गरेको छैन, अनि दुईटा बिहा गर्न पाइयो त? पाइँदैन। हो, यस्ता कुराहरू चाहिँ त्यो अटोमेटिकल्ली बदरै भइहाल्ने क्या। त्यो कुराहरू गराउन सकिने भनेको केही कन्डिसन राखेर गराउन सकिने, बदर गराउन सकिने बिहे हुन्। यो भयो बिहेको, यो चाहिँ बुझ्न पर्ने कुरा हो। अरूमा त मैले भने नि सेम है, सेम भनेको के भने ब्याकग्राउन्ड, यी सबैमा लेख्ने तरिका भनेको इक्जाममा ब्याकग्राउन्ड चाहिँ आफूलाई फेभर हुने गरी लेख्ने, ब्याकग्राउन्ड लेख्ने, अनि लिगल प्रोभिजन लेख्ने, यहाँनिर बक्स बनाउने है, बक्स भनेको फिगर, मैले भनेको छु नि माथि कस्तो बक्स बनाउने भनेर, एउटा बक्स बनाउने, अनि त्यसपछि लिगल प्रोभिजन, अनि त्यसपछि एक्सप्लेन गर्ने एज it is लमा भएको कुरा। बरु अब त्यसलाई व्याख्या गर्नु छ भने इक्जाम्पलहरू दिन सकिन्छ, तर त्यस्तो जरुरी छैन। त्यसपछि कन्स्टिट्युसन, त्यसपछि ल, अनि त्यसपछि केस ल, अनि त्यसपछि कन्क्लुजन। यो फर्मेट है 5 मार्क्समा आउँछ। यो फर्मेट टक्क कन्टेन्ट पनि पुग्छ अनि नम्बर पनि मजाको आउँछ, चाहिने जति नम्बर आउँछ है। ओके, यो भयो। अब वैवाहिक सम्बन्ध अन्त्य हुने, यसमा डिभोर्सको कुरा हो। यसमा पनि सेम प्याटर्न हो, मैले ल्याइनँ, मैले केस ल ल्याइदिएको छु। डिभोर्समा पनि अब पुरुषले डिभोर्स गर्न सक्ने अवस्था त्यही कानुनले स्पष्ट व्यवस्था गरेको छु, त्योभन्दा तलमाथि केही गर्न पाइँदैन। महिलाले गरेको पनि त्योभन्दा तलमाथि केही गर्न पाइँदैन, सहमति गरे पनि त्यही कानुन लेखेको छ, त्योभन्दा तलमाथि केही पनि गर्न पाइँदैन। अब तलमाथि गर्ने ठाउँै छैन भने चाहिँ त्यो ल्याएर पनि काम छैन, तपाईँहरू लेख्न सक्नुहुन्छ प्याटर्न बुझ्नुभयो भने भनेर मैले ल्याइनँ है। सो डिजोल्युसन अफ म्यारेजमा चाहिँ सम्बन्ध अन्त्य हुने व्यवस्थामा चाहिँ केस ल ल्याइदिएको छु। त्यो केस ल राख्ने अनि त्यहाँ भएको व्यवस्था टक्क टक्क राख्ने, अरू केही पनि होइन, प्याटर्न सेम हो, सेम प्याटर्न फलो गर्ने है। अब पुनर्विवाह गर्न सक्ने यहाँबाट 1 मार्क्सको क्वेसन आउन सक्छ, तिनवटा कन्डिसन छ, त्यो कन्डिसन चाहिँ छुटाउनै भएन है। अनि ल केस ल त भइहाल्यो, ठिक छ। यति कुरा भयो भने बिहेको कुरा पनि सक्यो। सो अब बिहेको कुरामा चाहिँ हामीले दुई तिनवटा यो प्याटर्नको कुरा बुझ्यौँ। बिहेको कुरामा, अंशबन्दाको कुरामा, स्पेसली बिहे र सम्बन्ध विच्छेदको कुरामा चाहिँ त्यो लभन्दा बाहिर जाने होइन है। केस ल कम्पल्सन हो, सम्बन्ध विच्छेदमा त केस ल कम्पल्सन नै हो, कम्पलसरी नै हो क्या। जति सक्छ लेटेस्ट केस ल राख्ने हो, लेटेस्ट केस ल राख्ने। अनि कन्स्टिट्युसन प्रोभिजन, कन्स्टिट्युसन प्रोभिजन भन्दा पनि इम्पोर्टेन्ट लिगल प्रोभिजन अनि कन्स्टिट्युसन प्रोभिजन। अब भ्याइन्छ भने एउटा अलिकति अब दाइ म त एक्स्ट्रा अर्डिनरी गर्छु भन्नेलाई चाहिँ मेरो सजेसन के भने इन्टरनेसनल ल हेर्नुहोस्। मैले ल्याइनँ, धेरै त अति हुन्छ, इन्टरनेसनल ल धेरै हुन्छ, त्यो इन्टरनेसनल ल चाहिँ हेर्नुहोस्। त्यसमा जस्तो कहिलेकाहीँ युकेको ल भेटेला, कहिलेकाहीँ इन्डियाको भेटेला, कहिलेकाहीँ युएसको भेटेला, त्यो चाहिँ हेर्नुहोस्, त्यो हेर्न सकिन्छ। केस ल चाहिँ नछुटाउनु होला, तर केस ल चाहिँ कहिले पनि नछुटाउनु होला है। ओके, यति कुरा भयो। यति भएपछि यो च्याप्टर अब हाम्रो ल अफ एडप्सन 4 र 5 छ, 4 र 5लाई भोलि सकाउँछौँ हामी, मजाले सकाउँछौँ, अनि त्यसपछि क्रिमिनल लमा जम्प गर्छौँ। यो तरिकाले तपाईँहरूले पढ्नु पर्यो, यो तरिकाले तपाईँहरूले लेख्न पर्यो, यो तरिकाको तपाईँहरूको तयारी हुनु पर्यो। मलाई थाहा छ तपाईँहरूको नोटमा धेरै कन्टेन्ट पुगेको छैन, जुन कुरा अहिले तपाईँले बुझिरहनु भएको छ, ओहो मेरो नोट त कमै रहेछ भन्ने कुरा बुझिरहनु भएको छ। यो नोट लिने बित्तिकै अब त्यहाँ सच्याउने, आफ्नो नोटमा सच्याउनु पर्ने ठाउँमा, थप्न पर्ने ठाउँमा कोही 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 थप्ने, त्यो अनुसार चाहिँ तयारी अगाडि बढाउने। ओके, यतिसम्म कसैलाई केही कन्फ्युजन छ, गाह्रो साह्रो परिहाल्यो मेरा भाइ बहिनीहरूलाई भने अब क्वेसन दिउँ अलिअलि।